यत्रो धेरै काम गर्ने मेयर छ, किन पार्टीका साथीहरूले जहिले पनि रोइला गर्छ नि, खुट्टामा चाहिँ तान्छ, के हो भनिदिने प्रश्न हो।
अब त्यस्ता नाथेलाई त यी धुलो चढाइदिन्छ, त्यस्तो नाथे आओस् त लु। त्यो अब फेरि अब आउने चुनावमा त्यस्तो खुट्टा तानेर त्यही खुट्टामा तान, यो खुट्टा तानेर तानिन्छ, अर्को खुट्टा छ हाम्रो, अर्को खुट्टा छ, लु त लैजा त, अर्को कुन चाहिँ एउटा खुट्टा तान्यो अर्को खुट्टा, अर्को खुट्टा तान्यो अर्को खुट्टा, त्यस्तो हुन्छ। हामी अब 84मा राजा मारेको देश हो। अब मलाई नि हाम्रो यो नगर प्रमुखदेखि चाहिँ त्यति डर लाग्छ बा कसैले केही गरिदिन्छ कि भनेर, तर अब गर्दैन, गर्दैन, गर्दैन।
धराने जनता जागिसक्यो अब।
अब किन गर्छ? ठाउँ ठाउँमा हामी छौँ, फुस्रे गयो हामी सबै फुस्रेली छँदैछ।
हजुर हजुर
उता छिर्कै यस्तो नाम मात्रै हर्कसँग मात्रै कसले केही चराचुरुङ्गाले त्यो नाम मात्रै अलिकति त्यो हर्कसँग भने मात्रै सुन्नुहोस् न, गुटुटु सबै निस्किनेवाला छौँ हामी।
हजुर
त्यस्तो त्यो सहनेवालै छैन, अब सहँदैन।
हजुर।
अब जनताहरूले सबैले बुझिसक्यो, राम्रो मान्छेलाई साथ दिनुपर्ने र नराम्रो मान्छेलाई चाहिँ साथ नदिनुपर्ने। अब यो मान्छे यस्तो, यो मान्छे कस्तो भन्ने कुरा सबै जनतालाई थाहा भयो, हुनु पनि पर्छ।
आमा, अब म तपाईँलाई काठमाडौँतिर जोड्न चाहन्छु। अहिले लोकतन्त्रमा बुलन्द आवाज उठाउन पाइन्छ, बोल्न पाइन्छ, तर यहाँ त अहिलेको सरकारले त राणा शासन भन्दा नि कडा शासन ल्याइसक्यो।
लाँदै
बालेनको टी सर्ट लाउनु भएन।
भएन, अब के गर्नु, त्यस्तो नि हो त। ल उसले राम्रो काम गर्छ, उसकै टी सर्ट बनाओस्, हामी लाउँछौँ, उसकै साडी बनाउँछ, हामी बेरेर हेर्छौँ होइन। प्रचण्डको साडी बनाओस्, अनि केपी ओलीको पोड्का बनाओस्, त्यो जेब्रो नभएको शेरबहादुर देउवाको चाहिँ भेष बनाइदियोस् ल होइन, अनि उसको बुढीको चाहिँ टोपी बनाइदियोस्, हामीलाई छालै काटेर बनाए पनि लाउँछौँ हामी।
हजुर हजुर हजुर। काम चाहिँ गर्नु पर्यो।
काम चाहिँ गर्नु पर्यो उसले। यो भेष लाउने, कुन मान्छेको भेष लाउने, कुन मान्छेको टोपी लाउने, कुन मान्छेको साडी लाउने, त्यो काम गरेर देखाउनु पर्यो। हामी जे गर्नु तयार छौँ।
भ्रष्टाचारी सुनकाण्ड गर्नेहरूको त लाउनुहुन्न होला, देश बेच्नेहरूको लागि त।
त्यो देश त्यही देश बेचेर त्यही भ्रष्टाचारी गर्छ र त्यसो नलाएको त कसैले नि, अनि लाउनेको अनि त्यसो गरेको त त्यो भ्रष्टाचारीहरूले मासले त्यो खाँदा खाँदा अर्काको सम्पत्ति खाँदा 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 त्यसको भुँडी कहिल्यै नफुट्ने, त्यसको किडनी फेरेर भने बस्नुपर्ने राणाहरू मर्नु नसकेको त्यो त्यहीँ गएर कुर्सीमा गएर धक्कालेर त्यो भिरमा हालिदिनु पर्ने सालेहरूलाई।
तर मेयर साहब कस्तो हुनुहुन्छ?
मेयर तपाईँको संसारमै नपाउने मेयर ज्यू चाहिँ अब
सत्य बोल्नु है, सत्य।
पारुहाङ जस्तै हुनुहुन्छ, सबैलाई माया गर्ने, सबैलाई माया गर्ने।
बारबाङ।
उहाँ तपाईँको हाम्रो खाजा नस्ता भएपछि मेरो बाउ र आमाले दिए जस्तै उहाँले सबै
हजुर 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 हजुर।
खुवाएर मात्रै खानुहुन्छ।
हो मामा हो।
फेरि उहाँ झरी पनि भन्नुहुन्न, बादल पनि भन्नुहुन्न, त्यसै कारणले उहाँले पारुहाङ भनेको मैले।
नेपाल देश के भएर कङ्गाल भयो होला?
नेपाल देश काम नगरेर भ्रष्टाचार, हाम्रो पहिलाका बाउहरू नेताहरू अलिकति लोभी भए।
काम नगरेर। हजुर हजुर हजुर
अब पहिला चाहिँ पाउ मोले, पछि हामीले पाउ मोल्दा पनि काम गरेनन्, त्यसबाट हामीले छोडिदियौँ उहाँहरूलाई।
हजुर।
माया त छ धराने जनता उहाँहरू पनि, तर उहाँहरूले पनि अलिकति यो विकास गर्नेले चाहिँ अपहेलना गर्नु नहुने हो।
देशको शीर्ष नेताहरू भ्रष्टाचारी भयो तपाईँको विचारमा?
है तेरिका राजा मन्त्रीहरू नै भ्रष्टाचार भएन, उनीहरूले हामीले हेर्दैन, नभए विदेश जानुपर्छ। म बिहा गरेँ, अब अहिले युवाहरूले बिहा गरेपछि एउटा नानी भएपछि बाहिर कुद्नुपर्छ, छैन हाम्रो नेपाल।
हजुर हजुर। बालेन्द्र हर्कको त जय जयकार गर्छ नि जनताले, किन?
यो यस्तै त अब तपाईँको बालेनले पनि काठमाडौँमा चेपचाप सबै बाटो बनाइदिनु भयो, अनि सबै काठमाडौँका जनताहरू खुसी छ।
हजुर।
पहिला तपाईँको काठमाडौँमा यत्रो रोडमा माथिबाट भत्त जुठो मिल्काउँथ्यो, अहिले कस्तो छ?
अहिले छैन एकदम।
छैन।
अहिले त बालेन सिटी भनेपछि हङ्गामा मचाउँछ।
अनि तैँले जो हाम्रो मेयरज्यू काठमाडौँ जानुभएको थियो, अह मेरो धराने जनता लिएर साफ गर्छु भने सबै प्रधानमन्त्रीहरू सबै नेताहरू आए, साफ गर्न सिकाए।
हजुर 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 हजुर।
अनिखेरि हाम्रो मेयरज्यू चाहिँ गुरु।
अहिले त हाम्रो देश हेर्ने हो भने त रेमिटेन्सले धानेको छ। युवाहरू करोडौँ करोडौँ त नभनौँ, लाखौँ लाख युवाहरू विदेश पलायन छ। वर्षमा 10 लाख युवाहरू विदेश जाँदैछ। यो रोक्नु सक्नुहुन्छ त तपाईँहरूको नयाँ पार्टीले?
यो हजुर बिस्तारै रोकिन्छ आफै, हामीले रोक्नु पर्दैन त्यो, किनभने हामीले प्लान गरेको, हामीले काम गर्न थालेपछि चाहिँ त्यो अटोमेटिक नै त्यो जनताहरू आफै प्रेरित भएर आउँछ क्या।
हजुर हजुर हजुर
हामीले रोक्नै पर्छ त नजा भन्ने होइन भनिदिउँ न, तर समयले र प्राविधिकले र हाम्रो यो दिमागले होइन।
हजुर हजुर
अब हामीलाई त ऊ छैन नि त, फ्युजन छैन नि त।
हजुर।
हामी त देशको लागि त एकदमै त्यो के अरे हेर्ने चलन छ नि त, कति राम्रो कथा छ। अनि त्यहाँदेखि हाम्रो छोराछोरी त्यो पार्टीको केटाहरू किन बाहिरिए भन्दाखेरि पाल्नु सकेन।
अब पाल्नको लागि के गर्नु पर्यो? त्यो अघि भने नि लास्टमा त्यही भ्रष्टाचार के त कुरा आउँछ।
मामाश्री, अहिले धरानमा गुन्डागर्दी कुण्डलीहरू कतिको छ? पहिले त पार्टीले संरक्षण गरेर एकदमै धेरै गुन्डागर्दी हुन्थ्यो धरानमा, चेतना आयो।
चेतना आयो, चेतना आयो, यो गर्नु नहुँदो रहेछ, विकासको लागि हामी सबै समर्पित हुनुपर्दो रहेछ। अहिले जुन हर्क साम्पाङले लिएको त्यो बाटोमा हिँड्यो भने त हाम्रो देश पनि राम्रो हुने रहेछ, हामी पनि राम्रो हुने रहेछौँ, होइन? अब त्यस्तै त्यस्तै हो। अब त्यसरी नै मान्छेमा चेतना आउने।
को मान्छे कस्तो खालको होइन, कसले देश बनाउँछ कसले देश बिगार्छ, सबै उहाँले चाहिँ यस्तो हेरेको भरमा उहाँले चिन्नुहुन्छ। त्यही भएर हामीले उहाँलाई भनिराख्नु जरुरी छैन।
दिदी, आज यो 4 दिन भएन तपाईँहरू श्रमदान गर्नुभएको, यो आज सकिन्छ फुल रोपेर?
हजुर हजुर, सकिँदैन, यो त इटरीसम्मै पुग्ने हो, सबै फुल रोप्दै रोप्दै
अब कति दिन जति लाग्छ? इटालीसम्मै त पुग्नुहुन्न होला सिमना।
पुग्छौँ पुग्छौँ इटरीसम्म। इटरीमा नि बोलाउँछ भने जाने हो, हामी त जाने नि, संसार कुद्ने हो कि।
ए हजुर। मेयर साहबले साम्पाङले यति धेरै राम्रो काम गर्दै गर्दै पनि उहाँको खुट्टा तान्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ? सञ्जिता धमलालाई सिधै
सञ्जिता धमला त के विरोधी हो र, ऊ भनेको त एउटा परिचालित पात्र मात्रै हो। दसैँमा
कसैले गर्नु नसकेको काम सञ्जिता धमलाले त मेयरको कक्ष कोठामै गएर हङ्गामा मचाएको छ। यस्तो पत्रकार अहिलेसम्म देखेको थिइनँ।
छ्या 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 त बोल्दैमा जे पाए त्यही बोलेर सत्य कुरा हुन्छ र?
हजुर
मान्छे भनेको सही हुनुपर्छ, जे पाए त्यही बोलेर त्यो हाइलाइट हुनु छैन।
हजुर हजुर।
त्यो बोल्दैमा केही हुन्छ र? राम्रो काम पो गर्नु पर्यो त।
सञ्जिता धमला कस्तो व्यक्तित्व भनिदिनु त, कसले परिचालन गरेको जस्तो लाग्छ तपाईँलाई?
यो त अब यहाँनिर तपाईँलाई मिडियामा के भन्नु होइन, अब धेरैवटा पार्टीले नै गरेको।
लोकतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ भ्रष्टाचारदेखि लिएर जेको पनि, किन तपाईँ डराउनुहुन्छ?
म किन डराउनु? अब यो भनेको उसलाई भनेको हरेक पार्टीहरूले परिचालन गरेको हो।
हजुर हजुर
यो भनेको साढे साढीको जुझाइ बाछा बाछीको मिचाइ हो।
हजुर।
नमस्कार हजुर,
म एकछिन भन्छु। मामाश्री, तपाईँलाई स्वागत छ।
मेरो पनि हजुरहरूलाई नमस्कार। सेवाहरू सेवा।
हजुरको शुभ नाम?
मेरो जन्मबहादुर राई हो।
कति वर्ष पुग्नुभयो?
म अहिले 73मा छु हजुर।
7 दिनतिर त देशको लागि श्रमदान गर्न आउनुभयो बिहान बिहानै।
7 र 3 हजुर। देशको लागि, देशको लागि हजुर।
धराने जनता हुनुहुन्छ होइन तपाईँ?
धराने पहिला त भचुरे जनता थिएँ, अहिले धराने जनता छु।
हजुर हजुर
अनि तर पनि गाउँमै पुगिन्छ सपनामा, माया छ।
हजुर
तर चाहिने जो अब हाम्रो मेयरज्यूले यहाँ पहिला परम्परा संस्कार, अब हामी हिलो धुलोमै हुर्केको हो मान्छे।
हजुर हजुर
हामी भनेको चाहिँ हो अब हाम्रो हलो कोदाली गरेर खाने कृषि प्रधान देश हो।
हजुर हजुर।
यहाँ नेपालको हामी जाँगरिया थियौँ। नेपालको चामलहरू कोरिया मलेसिया पुग्थे अरे पहिले।
पहिले पहिले किन अहिले देश कङ्गाल भयो?
अब त्यसकै अनुमान अब हाम्रो मेयरज्यूले यो हामीलाई सबै अब उहाँले सुरुमा वृक्षारोपण गर्दाखेरि हामीले भावी सन्तान पुर्खालाई सम्झेर रोपिदिनुहोस् भनेपछि हामी उल्टिएको मुटु छुयो।
हजुर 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 हजुर। बुवा अहिले
अनि तपाईँको अनि यो वृक्षारोपण गरेर फलफुल रोपेपछि बाँदरहरू बाघहरू सबै सबै चराचुरुङ्गी हामी तपाईँले पालेको रहेछौँ, उहाँहरूले रोपिदिउँ भनेर तपाईँ अहिले फल्नु पनि थाल्यो, खानु पनि थाल्यो।
हजुर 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 भन्नुहोस् भन्नुहोस्। हजुर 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 हजुर
र अनि हजुरले अघि के भन्नु आँट्नु भएको थियो, म स्थगित भएँ अहिले।
हजुर हजुर। मेयर साहब कस्तो हुनुहुन्छ?
मेयर तपाईँको संसारमै नपाउने मेयर ज्यू चाहिँ अब
सत्य बोल्नु है, सत्य।
पारुहाङ जस्तै हुनुहुन्छ, सबैलाई माया गर्ने, सबैलाई माया गर्ने।
तारबाङ।
उहाँ तपाईँको हाम्रो खाजा नास्ता भएपछि मेरो बाउ र आमाले दिए जस्तै उहाँले सबै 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 सबलाई खुवाएर मात्रै खानुहुन्छ।
हजुर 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 हजुर। हो मामा हो।
फेरि उहाँ झरी पनि भन्नुहुन्न, बादल पनि भन्नुहुन्न, त्यसै कारणले उहाँले पारुहाङ भनेको मैले
भोक तिर्खा पनि भन्नुहुन्न, बगरमा पनि सुत्नु हुँदो रहेछ होइन?
भन्नुहुन्न। हामी तपाईँ खाएपछि मात्रै उहाँ खानुहुन्छ अनिखेरि हजुर
जङ्गलमा पनि सुत्नुहुन्छ अरे।
जङ्गलमा
सुन्नुहुन्छ। अनि अस्ति तपाईँ सुन्नुभयो त, अनि चाहिँ त्यहाँबाट मलाई हाम्रो मेयरज्यू चाहिँ अब हाम्रो अभिभावक,
छुट्टी पनि कहिले लिनुहुन्न।
हजुर
हाम्रो हामीले चुनेर अभिभावक परेको हाम्रो एउटा नगरपालिकाको पहिला त प्रधान पञ्च भन्थ्यो, अहिले मेयर हो।
हजुर हजुर हजुर। तपाईँहरूको पालामा। हजुर हजुर
मेयरज्यूले अब हामीले अब पारुहाङ जस्तै बाउ जस्तै लाग्छ र अनि देशको सेवा देश बनाउनु पर्छ र अनि अन्तर्राष्ट्रलाई पनि अब सबैले यहाँ गरेको हेर्दाखेरि हाम्रो मेयर र हामी धराने जनतालाई सबैले हाई नै गरेको छ।
हजुर। तपाईँहरू खुसी हुनुहुन्छ उहाँलाई जिताएर?
एकदम खुसी। 84मा पनि जिताउँछौँ हामीहरू, जिताउने हामी।
फेरि पनि जिताउनुहुन्छ? मेयरमा जिताउनुहुन्छ कि केमा जिताउनुहुन्छ?
अब सोचाइ चाहिँ मन्त्रीमा भन्ने कुरा छ, के हुन्छ हजुर।
सांसद सांसद।
संसद
नेपाल देश के भएर कङ्गाल भयो होला
नेपाल देश काम नगरेर भ्रष्टाचार, हाम्रो पहिलाका बाउहरू नेताहरू अलिकति लोभी भए।
काम नगरेर? हजुर हजुर हजुर
अब पहिला चाहिँ पाउ मोले, पछि हामीले पाउ मोल्दा पनि काम गरेनन्।
हजुर।
त्यसबाट हामीले छोडिदिउँ उहाँहरूलाई। माया त छ धराने जनता उहाँहरू पनि, तर उहाँहरूले पनि अलिकति यो विकास गर्नेले चाहिँ अपहेलना गर्नु नहुने हो।
देशको शीर्ष नेताहरू भ्रष्टाचारी भयो तपाईँको विचारमा?
है तेरिका राजा मन्त्रीहरू नै भ्रष्टाचार भएन, उनीहरूले हामीले हेर्दैन, नभए विदेश जानुपर्छ। म बिहा गरेँ, अब अहिले युवाहरूले बिहा गरेपछि एउटा नानी भएपछि बाहिर कुद्नुपर्छ, छैन हाम्रो नेपाल।
हजुर हजुर। बालेन्द्र हर्कको त जय जयकार गर्छ नि जनताले, किन?
यो यस्तै त अब तपाईँको बालेनले पनि काठमाडौँमा चेपचाप सबै बाटो बनाइदिनु भयो, अनि सबै काठमाडौँका जनताहरू खुसी छ।
हजुर।
पहिला तपाईँको काठमाडौँमा यत्रो रोडमा माथिबाट भत्ता जुठो मिल्काउँथ्यो, अहिले कस्तो छ?
अहिले छैन एकदम, अहिले त बालेन सिटी भनेपछि हङ्गामा मचाउँछ।
छैन। अनि पहिले चाहिँ हाम्रो मेयरज्यू काठमाडौँ जानुभएको थियो,
हजुर हजुर
मेरो धराने जनता लिएर साफ गर्छु भने सबै प्रधानमन्त्रीहरू सबै नेताहरू आए, साफ गर्न सिकाए।
हजुर हजुर।
अनिखेरि हाम्रो मेयरज्यू चाहिँ गुरु
तपाईँको भनाइअनुसार पहिले काठमाडौँ फोहोर थियो, यहाँको मेयर साहबले काठमाडौँ गएर स्ट्याटस लेखिदिनु भयो यो फोहोर म उठाउँछु धराने जनता लिएर।
हो धराने।
अहिले त एकदमै सफा छ काठमाडौँबाट।
अनि काठमाडौँका जनताहरू खुसी भयो, रिसाले अनिखेरि गर्न थाल्यो।
ओ
सर्पलाई पनि विष बिना, सर्प विष बिनाको साप हुँदैन, इख बिनाको मान्छे हुँदैन भनेपछि इख गरे।
ओ हजुर हजुर हजुर
अब यहाँ हाम्रो धराने पहिलाका हाम्रा अभिभावक हाम्रो नेताजीहरू पनि रिसाएर आउनुपर्छ काम गर्नु, आरिस गर्नु हुँदैन।
हजुर
हाम्रै भाँडा एउटै थालमा खाने हो त हामी त।
हजुर हजुर
अनि देशको सेवा गर्दाखेरि किन चाहिँ अब हाम्रो मेयरज्यूलाई जङ्गली बगरे खोले भन्नु?
हजुर हजुर
ढुङ्गा माटो बिना, ढुङ्गा माटोले नै घर बनिन्छ।
हजुर हजुर हजुर।
माटो माटोमा उत्पादन गरेर हाम्रो आमाले हामीले खुवाएर बाँचेको हामी।
भ्रष्टाचार नगरेर चाहिँ रिसाएको भन्छ नि पार्टीको साथीहरू अहिलेको मेयरले हो।
हाम्रो मेयरज्यूले त कसम खानु भएको छ, मैले एक पैसा भ्रष्टाचार गरेँ भने यो भानुसको बरमा मलाई बाँधेर जुत्ताको माला लगाइदिनुहोस्, मैले गरेँ भने मेरो भावी सन्तान चाहिँ मेरो 7 पुस्ता आउँदिनँ, मेरो जन्मस्थलमा लान्छु भन्नुभएको छ।
भ्रष्टाचार गर्नुहुन्न, कसम खानु भएको छ, भ्रष्टाचार गर्नुहुन्न।
हजुर। अनिखेरि उहाँ काम गर्नुहुन्छ मरि मरि, हामी पनि खुसी भएर गर्छौँ। अनि तपाईँको कहिले शनिबार आउँछ जस्तो लाग्छ साँच्चै।
हजुर हजुर हजुर
हजुर।
हजुर हजुर।
अब हामीले त के छ त, अब
भित्री मनदेखि भन्नुभयो बुवा है,
धेरै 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 खुसी छौँ। हेर्नुहोस् त, अब हाइवे रोडमा अब फुलहरू पऱ्यो, अब इन्डियाको फुल पऱ्यो, हामी किन्यौँ न।
किनिदिनु हुन्न, धरानमा आफै उत्पादन गर्नुहुन्छ।
अब के के किन्दैौँ न, किन्न बिजुली पनि किन्दैौँ न।
हजुर हजुर, किन्नु पर्दैन।
अब तपाईँको उसको कोसीको पानी लिएपछि बिजुली यहाँ छेलो खेलो उत्पादन गर्छौँ।
हजुर हजुर हजुर। बुवा, बुवा अनि बुवा बुवा कति घन्टा सुत्नुहुन्छ तपाईँ?
अब हामी कसै कास गर्दैनौँ।
राति नै उठ्नुहुन्छ कि के हो श्रमदान गर्ने दिन त?
म तपाईँको 9-10 बजी खाना खाएपछि सुतिहाल्छु, 4 बजी उठ्छु।
हजुर, बिहान 4 बजी।
4 बजी उठेर प्रत्येक दिन नुहाउँछु गर्छु, मेरो फुलहरूलाई पानी लाउँछु, सबै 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 गरेर हिँड्छु। हजुर, म
आज त 6 बजी नै आइसक्नु भएछ त तपाईँहरू त। धराने जनताहरू जागिसक्यो अब देश बनाउनुको लागि, होइन बुवा?
धराने जनता जागरिया पार्नुभयो हाम्रो मेयरज्यूले, जागरिया पार्नुभयो।
हजुर,
अनि हाम्रो मेयरज्यूले चाहिँ हामीले भगवानै सोच्नुपर्छ।
भगवान् हो तपाईँहरूको।
अब हाम्रो अघि भनिहालेँ, उहाँ चाहिँ पारुवाङ हो, हामी अब सुम्निमाहरू यहाँ छन् होइन, सुम्निमाहरू पनि अहिले सुम्निमाहरूलाई यहाँ उसले के जाति अरे यो धमलाले हाम्रो सुम्निमाहरूलाई बेकत्तामा लगेर थुनिदियो।
हजुर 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 हजुर।
यो धमला नानीको बुद्धि रहेनछ।
के चेतावनी दिनुहुन्छ?
यो धमला उसको बुद्धिले होइन, उसको आँटले होइन, अर्काको खुट्टामा कुदेको जस्तो लाग्छ मलाई।
ओ बलिको बोका भयो धमला।
त्यो धमला ए नानी त्यसो नगर, एक छोरी मान्छेलाई दोस्नुहुन्छ त?
त्यही त,
कन्चाइले त जिउ बेचेर यहाँ धरानमा भात खाएको
विकास विरोधी हो कि के हो धमला?
होइन। सिकायो नि ठुल्ठुला नेताहरूले सिकायो, मन्त्री सँगसँगै कुदिन्थ्यो, अनि त कति दिन कुद्छ र भनेपछि ती
हजुर हजुर हजुर। बुवा बुवा बोकेको कुकुरले त मिर्गा मार्दैन भन्छ।
मार्दैन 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 मार्दैन। यो पक्का बोकेको कुकुर भएको छ धमला नानी, त बोकी नमाग्नु है कुकुरसँग, कुकुर भएर।
हजुर, हुन्छ हुन्छ, अलिकति चेतावनी दिनु न।
चेतावनी तपाईँ भनेको खोइ पत्रकार हो कि सत्रकार हो म जान्दिनँ। पत्रकारले त त्यसो कार्यकक्षामा मेयरले झम्टिन नहुने थियो होइन।
त्यही त, सभ्य हुनुपर्छ।
अब तिमीलाई झम्टाउँदाखेरि मेयरज्यूले अब सुरक्षा गार्डहरूले मेयरज्यूलाई बेजात गरेर भने निकाल्दा के भयो त?
त्यही त, राम्रो गर।
त्यो त तपाईँकै इज्जत जोगाएको। भनेपछि धमला नानी यो छोरी मान्छेको इज्जत र तिम्रो इज्जत एउटै हो, त्यसो नगर।
हजुर बुवा, अन्तिममा के भन्न चाहनुहुन्छ मेयर साम्पाङलाई?
अब हाम्रो मेयर साम्पाङज्यूलाई अब 84मा जिताएर ठुलै पार्ने, अझ यहाँमा त विकास गर्ने,
हो, विकास गर्ने।
अनि अब भ्रष्टाचार नेताहरूले उँधो मुन्टो पारेर झुन्ड।
10 वर्षसम्म यहीँ राख्ने।
यता बुवाले त भन्नुहुँदैछ 10 वर्षसम्म मेयरमै राख्ने।
ए मामा, 10 वर्षसम्म धरानमै राख्ने भन्नुहोस् न।
राख्ने नि अब के गर्नु, बजेट छैन यहाँ, बजेट सरकारी बजेट दिँदै दिँदैन।
फेरि उहाँ अब 2-3 रुपियाँ गयो भने यहाँ
त्यो सरकारी बजेट हाम्रो पसिना हो, उनीहरूले मात्रै उ गर्नुहुन्छ।
अनि
खोइ हामीले जन्माउने बित्तिकै हाम्रो आमाको कोखमा जाने भयो 84-85 हजार ऋण लाग्छ।
त्यही त,
खोइ अमेरिकाको पैसा 26 खरब डलर लिएर खोइ के गरौँ यहाँ?
त्यही त,
यिनीहरू यहाँ आन्दोलन अमेरिका आयो भने चिन र आन्दोलन लड्दाखेरि उनीहरू वहाँ गएर बस्छ। हामीले चिन्ताउने विचार गरौँ।
अलिक बुवा तपाईँ जस्तो मान्छेले अलिक प्रधानमन्त्रीलाई नै चेतावनी दिनु पर्यो क्या।
केपी ओलीज्यूलाई मैले भनिरहेको छु, तपाईँ र म एकै साले हो।
हजुर हजुर।
धनको मुख नहेर्नु, इष्टमित्रको मुख हेर्नुहोस्। धन भनेको खाक, इष्टमित्र लाख। तपाईँले मरेर लानुहुन्न च्यानमा, छोराछोरी सबै छैन।
छोराछोरी छैन,
तपाईँले ठुलो धर्म गर्नु पर्यो। तपाईँको भानु उसको तपाईँको सम्पत्ति नै हामी हो।
हजुर
तपाईँको सम्पत्ति लालीबासी हामी हो।
हजुर हजुर
तपाईँ ठुलो मान्छे भएर अलि ठुलो मन गर्नुहोस्, सानो चित्तले त बोसो पाक्दैन भनेपछि हामीले हेर्नुहोस् है।
हजुर, पाक्दैन पाक्दैन। धराने मेयर जस्तो हुनु पर्यो प्रधानमन्त्रीहरू।
अब हाम्रो मेयरज्यूलाई तपाईँले माथि लाने कि तल लाने तपाईँले विचार गर्नु, तर हामी जनतासँगै फेरि
हजुर हजुर। बालेन शाहलाई के भन्नुहुन्छ अन्तिममा?
बालेन शाह र मेयरज्यू अर्को के जाति अरे रवि लामिछाने त अब गुरु भनेर गएको सुरु पारो।
रवि लामिछाने, गोपी हमाल,
गोपी हमाल रवि लामिछानेले पनि पहिला त हामीले हाई नै गरेको थियौँ, अलिकति गुरु पार सुरु पारिदियो पछि।
अहिले तपाईँ रवि लामिछानेसँग दुखी हुनुहुन्छ?
रवि लामिछानेसँग चाहिँ किन मलाई यस्तो लाग्छ, अब रवि लामिछाने पनि खै अलिक त पहिला त एकदम राम्रै थियो, अलिकति माङ्चेबुङदेखि अलिकति मैले मनमा अलिकति चिसो लाग्यो।
हजुर हजुर, राम्रै थियो, चिसो लाग्यो।
बालेनसँग मिलेर गर्ने भन्छ, बालेनले सुताउँछ कि जस्तो लाग्यो।
अन्तिममा के भन्नुहुन्छ बुवा 3 करोड जनतालाई?
अन्तिममा 3 करोड जनतालाई माया गर्नु केपी ओलीज्यूले, तपाईँको हामी लालीबासी हो, सुध्रिनु पर्यो।
हजुर हजुर, प्रधानमन्त्री सुध्रिनु पर्यो।
तपाईँले अब हामीले हाई नै गरेको छौँ, तर हामीले थाङ्नामा नसुताउनु, माने हिमालमा पुऱ्याउनु, विकास गर्नु, अन्तर्राष्ट्रले विकास गरेर जनतालाई गरेर देखाइदिनुहोस् भन्ने मेरो तपाईँले मेरो अनुरोध छ।
हस् हस् बुवा,
अब चाहिँ नै तपाईँ र म एकै साले हो, म पनि 73 छु, तपाईँ पनि 73। अब धन भनेको खाक इष्टमित्र लाख इष्टमित्र जनताले हेर्नुहोस् है, तपाईँले हाई हाई गर्नुहोस् जनताले।
केपी र बुवा सँगैको आज चेतावनी दिनुभयो तपाईँले।
सँगैको ऊ अर्को बुवाले मैले भनेको सुनेको।
हजुर, दनक दिनु एकचोटि प्रधानमन्त्रीलाई फेरि।
अब प्रधानमन्त्रीलाई त मैले त अब के भन्नु र, उहाँ भनेको हाम्रो अभिभावक हो, तर अभिभावक जस्तो अलिकति व्यवस्था गर्नु भएन।
हुन्छ हस् बुवा, तपाईँलाई धन्यवाद।
ल हामीले सम्झाउनुहोस् है केपी ओलीज्यू, मन्त्रीज्यू। ल नमस्कार छ तपाईँलाई।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान धनकुटे धरानदेखि टाढी जाने यो रोडको बिचमा आइसकेको छौँ। यहाँ आजसम्म 4 दिन श्रमदानद्वारा चाहिँ मेयर साहबको नेतृत्वमा चाहिँ धराने जनताहरू जागिसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले यहाँनिर सयपत्री फुल चाहिँ दिनै रोपिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दसैँ तिहारको लागि हो। तपाईँहरूलाई धराने जनताहरूको काम गराइ कस्तो लाग्छ? नेपाली जनताहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुहुनेले पनि यो भिडियोलाई हेरेर सक्दो कमेन्ट गर्नुहोला, किनभने धराने जनताहरू आफ्नो देश बनाउनुको लागि अवरत्र खटिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो तिहारको लागि चाहिँ उहाँहरूले फुल रोप्दै हुनुहुन्छ। उहाँहरूले मेयर साहबले पोहोर पनि भन्दै हुनुहुन्छ हामीले दसैँ तिहारमा इन्डियाबाट फुल किनेनौँ भन्नुहुन्छ, अहिले पनि उहाँहरूले दसैँ तिहारको लागि चाहिँ फुल रोप्दै हुनुहुन्छ। मामाश्री स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद, आरामै हो। हजुर
पोहोर पनि मेयर साहबले भन्दै हुनुहुन्छ हामीले त दसैँ तिहारमा इन्डियाबाट फुल किनेनौँ भन्त, यसपालि पनि सेम हो?
सेम हो, त्यही गर्ने हो।
हजुर हजुर
अनि यहाँ माथि तपाईँको यो बाजीको नयाँ बाटोमा पनि अस्ति नै बिउ छरेर पानीले अलि बगायो।
हजुर हजुर हजुर
अनि मैले मेरो साहबलाई भनेको छु पानीले अलि बगायो, अब त्यहाँ बिरुवा अरू पनि हामीले दल राखेको छ, यो चाहिँ माथि गर्नुपर्छ भनेर।
हजुर हजुर हजुर।
तपाईँको 2.5-3 किलोमिटर माथि सर्दुको बाटो बाटो हजुर ए के अरे बाटो बाटो
मामाश्री अलिक उँधो गएर बोलौँ न हामी। पनि रोप्नु भएको छ, ठुलो आवाज बोलिदिनुहोस् मामाश्री।
ए अब आउने दसैँमा पनि फुलको चाहिँ अभाव नहोस् भनेर हामीले पोहोरको भन्दा डबल, पोहोरको भन्दा डबल
हजुर हजुर, श्रमदानबाट है। पोहोर पनि इन्डियाबाट फुल किन्नु भएन अरे।
पोहोर उकालोमा 500 मिटर थियो भने अहिले तपाईँको 1.5 किलोमिटर जस्तै माथि पुर्याइदिएको छ।
हजुर, धरानले अब जस उत्पादन गर्न थाल्यो है आफ्नै सहरमा,
यो त एक किसिम उत्पादन गर्नु होइन, यो चाहिँ एउटा नमुना हो, अब सुरुवात हो, नमुना हो।
नमुना हो, सुरुवात हो।
यो चाहिँ सबै हाम्रो धरानीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई फुल रोप्ने, खोर्सानी रोप्ने, बारीमा आफ्नो ड्रागन रोप्ने, अनि आफ्नो गमलामै हुन्छ, तालामाथि रोप्दा पनि हुन्छ।
हजुर मामा हजुर,
एकजना त्यहाँ हाम्रो छिमेकी इन्डियाको बहिनी छ, उहाँको श्रीमान इन्डियामा नोकरी गर्दै हुनुहुन्छ।
हजुर,
त्यो उहाँको घरमै माथि छतमा ड्रागनको फ्रुट त कति के अरे रोपेर झ्याम्म भइरहेको छ होइन।
हजुर
अब मैले पनि रोपेको छु, पहिलो दोस्रो लट खाइसक्यो Dragon fruit.
हजुर हजुर हजुर, ड्रागन फ्रुट। हजुर, एकदमै धेरै हुँदो रहेछ धरान काठमाडौँमा त यो ड्रागन फ्रुट।
हजुर हजुर, धेरै हुन्छ। अनि त्यसले गर्दाखेरि धरानमा यो फुल मात्रै होइन, बिरुवा मात्रै होइन, हरेक हरेक अगाडि बढ्नुपर्छ, सबैलाई जाँगर दिनुपर्छ। अनि सक्छ भनेदेखि यो अलिकति हाम्रो माग छ, यो जङ्गलभित्र पनि बेसारहरू।
हजुर, यो सरकारी जङ्गलभित्र बेसारहरू लगाउनु
बेसारहरू अब आह्वान अब खास त वन विभागले गर्नुपर्ने हो। बेसार रोप्यो भने यस्तो झाडी हुँदैन।
हजुर हजुर।
अनि रुखपातलाई त्यसै अल्झिँदैन।
मामाश्री अलिकति म बिचमा यहाँ जोडिहाल्छु, तपाईँले बेसारको कुरा गर्नुभयो, तपाईँहरूले बेसार फ्याक्ट्री पनि खोल्दै हुनुहुन्थ्यो, त्यो कहाँसम्म पुग्यो प्रश्न बताइदिनु है।
अब यसो छ, बेसार फ्याक्ट्री खोल्यो भन्छ अब होइन, बनाउँदा चाहिँ अब आफूले देखियो, अनि त्यसपछि सामान लायो भनेर मेयर साहबबाट सुन्यो।
हजुर हजुर, हजुर,
अब त्यहाँदेखि पछाडि के हुँदैछ मैले चाहिँ भ्याएको छैन, हेर्नु, अपडेटेड छैन।
तपाईँ अपडेट हुनुभएको छैन त्यसबारेमा। अनि मामाश्री यो शनिबार त यहाँ 500 देखि 1000 जनासम्म अनि श्रमदाताहरू आउनुहुँदो रहेछ देशको लागि नि शुल्क होइन, देश बनाउनुको लागि। तर अरू बेला पनि यति धेरै जनसङ्ख्या आउनुभएको छ, कतिजना जति हुनुहुन्छ यहाँ?
यहाँ त भर्खर सुरुवात छ, अझ आउँदैछन् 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 होइन।
हजुर,
अहिले बसमा झरेको देखि
पैसाले दिएर ल्याउनु भने त यो त धेरै खर्च हुन्छ है दिनमा।
अब त्यो बसले पनि तपाईँको फ्री झारिदिन्छ प्यासेन्जर, त्यहाँ बाटोमा आउने धरानबाट आउनेहरूलाई, अनि यताबाट जानेहरूले पनि फ्री लगिदिन्छ।
हजुर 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 हजुर। धराने जनताहरू जागिसक्नु भयो। आज मामा सुत्नु भएन कि के हो, सधैँ जस्तो अलिक कडा बोल्नै भएन।
होइन, सुतेको किन नसुत्नु, नसुत्ने त कुरो छैन, अब थाकिन्छ।
हजुर हजुर
अब एक दिन मात्रै होइन, यो हाम्रो कन्टिन्यू यहाँ झनै 3 वर्ष 7 महिना, 2 वर्ष 7-8 महिना भइसक्यो होइन यो हामीले कार्यक्रम गरेको।
हजुर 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 हजुर।
अनि
अनि मामाश्री यो शुक्रबार होला होइन तपाईँहरूको लाउरेहरूको, भुपू लाउरेहरूको श्रमदान
शुक्रबारको दिन 11 बजे सम्पूर्ण, हजुर हो 11 बजे लगभग हो, शुक्रबारको दिन 11 बजे हो, सबैलाई आह्वान गरिरहेका छौँ।
कति बजी हो अलिक प्रश्न बताइदिनु? 11 बजे श्रम संस्कृति पार्कमा। हजुर हजुर।
अनि भोलि
तपाईँहरू भुपू लाउरे भनेपछि ब्रिटिस आर्मी, इन्डियन आर्मी, सिङ्गापुरे हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर, हामी चाहिँ आह्वान कस्तो गरेका छौँ भने त्यो मात्रै नभएर अरू पनि आइदिए राम्रो होइन। हाम्रो धरान बनाउने भूप हो जस्तो छ अझै अलि हेर्दाखेरि।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि तपाईँहरूबाट भनौँ न अरू स्वतन्त्र अब यो जति श्रमदान गर्नेहरू चाहिँ अब उहाँहरू आउनु भयो भने एकदमै सुनमा सुगन्ध हो।
हजुर हजुर हजुर
र हामी पनि अब भुपूहरूलाई मैले अस्ति हामी मिटिङमा बस्दाखेरि अलिकति पारित गरेको थिएँ, यो आउने शुक्रबारको 11 बजी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आह्वान गरेको छ।
हजुर हजुर हजुर
अब अहिले म माइकमा पनि पुग्छु होला यहाँ होइन, श्रमदान गर्नेहरूलाई। अब अलि मान्छे अलि भेला भएको छन्, भेला होस्।
हजुर हजुर
अनि अब अहिले भर्खर कति 15 मिनटभित्रमा हेर्नु न, 15 मिनटभित्रमा यत्रो जनसङ्ख्या भइसक्यो।
हजुर हजुर हजुर।
अनि आउँदैछौँ, अझ आउँदैछ, अब गर्दैछौँ। अब यहाँ
मामाश्री अलिकति तपाईँहरूको नयाँ शक्ति भन्छ क्या अहिले बालेन हर्कले देशै खाने पार्टी खोल्दैछ भन्छ, यसको बारेमा नि अलिकति बृहत भनिदिनु न, कस्तो पार्टी बन्दैछ तपाईँहरूको?
अब यस्तो हजुर, सबभन्दा जनता जनार्दन हो।
हजुर
हामी भनेको एउटा बाटो देखाउने अगाडि अगौटे हौँ।
हजुर हजुर हजुर,
हाम्रो निष्पक्ष छ। हामी एकदमै यो भ्रष्टाचार खालको मुक्त गर्ने हाम्रो भावना छ।
विशुद्ध। हजुर
भावना होइन, यो हुनुपर्छ।
हजुर
यहाँ साथीहरूले चाहिँ 20 वर्ष जेल
भ्रष्टाचार गर्यो भने 20 वर्ष जेल।
गर्नेहरूलाई चाहिँ 20 वर्ष जेल भनेर कराएको छ। अब त्यसको लागि चाहिँ पछि हामी सरकारमा गएर संशोधन गर्छौँ।
हजुर।
यो अब यो लोकतन्त्रमा भएको जति यो पार्टीको
मामासिरी बोलेर म चाहिँ हुँदैन, कार्यान्वयन पनि गर्नु सक्नुपर्छ नि। बाप तपाईँहरूको पार्टी पनि पुरानो जस्तो कोशी नदी नाला खोला बेच्ने त हुँदैन नि।
अब यस्तो छ, त्यो चाहिँ म के भन्छु भने नि यस विषयमा हामी उनीहरूको एगेन्स्ट हो।
हजुर।
मेन कुरो हामी उनीहरूको एगेन्स्ट हो, हामी देश बेच्न चाहँदैनौँ। ऊ यहाँ अब हेर्नुहोस् न, यो सुकेको रुख छ नि, यसलाई पनि हामी हाँगा काटेर यसको चाहिँ के छ, यसलाई पनि एउटा सुकेको काठले पनि एउटा गरिबको घरमा आगो बल्ने खालको हामी संरचना गर्छौँ।
हजुर।
हामीमा बेच्ने होइन, देशमा उपभोक्ता गर्ने सक्छौँ, गर्छौँ क्या, बेच्ने होइन, हामी हाम्रो उत्पादन गर्ने
हजुर। हजुर, देशमै कल कारखाना खोल्ने योजना छ तपाईँहरूको?
अब योजना छ। सबभन्दा पहिले मेयर साहबले भनिसक्नुभयो माटो छुनुपर्छ।
माटो छुनु पर्यो।
एउटा यस्तो हुन्छ कि हजुर, एउटा यस्तो हुन्छ, यो राजा भयो होइन अथवा यो प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, तर उसलाई चाहिँ सेनाले हेर्छ, त्यहाँदेखि त्यस पछाडि अदालतले हेर्छ, त्यस पछाडि तपाईँको बजार व्यवसायीले हेर्छ।
हजुर। हजुर। हजुर।
अन्तमा खेतीपाती छैन भनेदेखि यिनीहरू कसरी बाँच्छ? खेतीपाती छ भने यिनीहरू बाँच्छ, खेतीपाती छैन उनीहरू कसरी बाँच्छ?
हजुर हजुर।
अब यो खेती नभएपछि के हुन्छ भन्दाखेरि अर्काकोबाट किनेर ल्याउँदाखेरि त तपाईँको
मामा अहिले त हाम्रो देश हेर्ने हो भने त रेमिटेन्सले धानेको छ। युवाहरू करोडौँ करोडौँ त नभनौँ लाखौँ लाख युवाहरू विदेश पलायन छ। वर्षामा 10 लाख युवाहरू विदेश जाँदैछ। यो रोक्नु सक्नुहुन्छ त तपाईँहरूको नयाँ पार्टीले?
यो हजुर बिस्तारै रोकिन्छ आफै, हामीले रोक्नु पर्दैन त्यो, किनभने हामीले प्लान गरेको, हामीले काम गर्न थालेपछि चाहिँ त्यो अटोमेटिक नै त्यो जनताहरू आफै प्रेरित भएर आउँछ क्या।
हजुर। हजुर। हजुर।
हामीले रोक्नै पर्छ त नजा भन्ने होइन भन्दैनौँ न, तर समयले र प्राविधिकले र हाम्रो यो दिमागले होइन।
हजुर। हजुर।
अब हामीलाई त ऊ छैन नि त, फ्युजन छैन नि त, हामी त देशको लागि त एकदमै त्यो के अरे हेर्ने चलन छ नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि हामी त कहाँ अब त्यस्तो खालको हुनै हुँदैन नि।
मामा रोक्नुको लागि त कल कारखाना हुनु पर्यो नि त। कतिवटा फ्याक्ट्री खोल्दै हुनुहुन्छ धरानमा अहिले मेयर साहबको नेतृत्वमा?
सुन्नुहोस्, तपाईँले कतिवटा के अरे कारखाना खोल्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ भन्नुहुन्छ होइन।
हजुर।
म एउटा कुरो भन्छु, सबभन्दा पहिले हाम्रो हातलाई जनताले हामीलाई हात दिन माथि लानुहोस्, त्यस पछाडि हामीले के टेक्निक गर्छौँ हजुरहरू पत्रकारहरूले हेरिदिनुहोस् होइन।
हजुर। हजुर।
मैले अहिले यति फ्याक्ट्री खोल्छु, उता यस्तो गर्छु भन्नेले कहिले पनि गर्दैन, त्यसले गर्दैन।
गर्दैन गर्दैन।
तर सिस्टममा जाने हो। सिस्टम हाम्रो एकदम अर्ग्यानिक छ, सिस्टम हाम्रो बुद्धिजीवी छ, सिस्टम हाम्रो जनताले चाहे जस्तो चाहिँ गर्ने एउटा हाम्रो के अरे यो दिमाग राखेको
हजुर। मैले यो प्रश्न तपाईँलाई किन गर्न चाहेँ भने देश विदेशतिर धेरै हर्क साम्पाङको शुभचिन्तकहरूले के भन्न थाल्नु भने मेयर साम्पाङसँग धेरै जनशक्तिहरू छ अहिले, जङ्गलैमा चाहिँ धाउनुभन्दा पनि रोडहरू बनाउनुदेखि लिएर त्यस्तो त्यस्तो सहरतिर पनि विकास गर्नु पर्यो क्या भन्दैछ।
अनि गर्दैछ त। अनि ऊ मङ्गलबारेमा त्यत्रो भयो, अनि अब बिस्तारै हुन्छ नि त। अब तपाईँको यो सबै जनता धरानमा किन सबै उत्रिनु नसकेको भन्ने हाम्रो जनताले बुझेको छैन भने म एउटा भनिदिन्छु, 2000 भन्दाखेरि 46 सालदेखि यता जो जो समस्यामा हामी झेल्यौँ, नेपाल गरिब हुँदै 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 गएर व्यक्ति अथवा त्यो घरमा रोजगार छैन, हेर्नुहोस् है, रोजगार छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मान्छे थोरै भएको देखिएको छ, तर हरेकले आफ्नो पेट काटेर यहाँ आएको छन्। अघि म एउटा के कुरो के भन्छु भने यो बनाएको कसले, त्यो बनेरै त हो हाम्रो जनताहरू चाहिँ कमी भएको त्यही हो नि। समर्थन छन् तर उनीहरू निस्किनु नसक्ने कारण होइन होइन होइन, त्यो पनि होइन।
पार्टीका झोले भयो भन्नु न सिधै।
त्यो पार्टी झोले सोले त्यसलाई किन तोकाइदिनु, हामी त्यसरी व्यङ्ग्य हान्न जान्दैनौँ।
हजुर हजुर।
आखिरी त्यही हाम्रै छोराछोरी हुन्, हाम्रै मान्छे हुन्, उनीहरू मजबुर के अरे मजबुरले भएको हो नि, मजबुरले भएको हो।
हजुर। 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 हजुर।
बिचरा पेट पाल्नु पऱ्यो नि त।
हजुर।
कि पेटीले भने उनीहरू केटाहरूको भने के छ भने कि पार्टीले पाल कि त हामीलाई विदेशतिर फाल, होइन भने हाम्रो घर टाल।
कति राम्रो कथा छ। अनि त्यहाँदेखि हाम्रो छोराछोरी त्यो पार्टीको केटाहरू किन बाहिरिए भन्दाखेरि पाल्नु सकेन। अब पाल्नको लागि के गर्नु पर्यो? त्यो अघि भने नि लास्टमा त्यो भ्रष्टाचार के त कुरा आउँछ।
मामाश्री, अहिले धरानमा गुन्डागर्दी कुण्डलीहरू कतिको छ? पहिले त पार्टीले संरक्षण गरेर एकदमै धेरै गुन्डागर्दी हुन्थ्यो धरानमा, चेतना आयो।
चेतना आयो, चेतना आयो, यो गर्नु नहुँदो रहेछ। विकासको लागि हामी सबै समर्पित हुनुपर्दो रहेछ। अहिले जुन हर्क साम्पाङले लिएको त्यो बाटोमा हिँड्यो भने त हाम्रो देश पनि राम्रो हुने रहेछ, हामी पनि राम्रो हुने रहेछौँ, होइन? अब त्यस्तै त्यस्तै हो। अब त्यसरी नै मान्छेमा चेतना आउने।
अहिलेको धरानमा आउनु भएको नयाँ डिएसपी कतिको राम्रो हुनुहुन्छ? तपाईँहरूलाई कतिको साथ सहयोग गर्नुभएको छ?
अब उहाँ आउँदाखेरि स्वागतको लागि हामी गएका थियौँ, अनि गएको थियौँ उहाँहरू।
हजुर, जनताहरूको कतिको सुरक्षा गरिराख्नु भएको छ?
अब यसो हजुर, मैले अफिसमा गएर उहाँलाई के अरे निगरानी गर्ने मेरो काम हुँदैन,
तपाईँ जतिको व्यक्तित्वले त बुझ्नुहुन्छ नि त, समाज कतिको परिवर्तन भयो भन्नु खोजेको,
होइन? मैले बुझ्छौँ, तर के छ भने अहिलेको डिएसपी जुन हाम्रो धरानमा नियुक्ति भएको छ, ए त्यो चाहिँ उहाँलाई सोध्नु, पार्टीमा हुनुहुन्छ कि केमा हुनुहुन्छ कि।
पार्टीबाट छ कि छैन भन्नु खोजेको
अब यस्तो छ, जति पनि
होइन। पहिलेको डिएसपीहरूले यहाँनिर मुद्दै दर्ता गर्नु नमानेको कारणले चाहिँ मैले तपाईँलाई यो प्रश्न गरेको।
हो यस्तो छ,
धमलाको मुद्दा दर्ता हुने, मियारको दर्ता नहुने, अनि यो त देशै हर्क साम्पाङको विरोधी भएन त।
यसो छ। अब यसलाई म तपाईँको एन्सर म दिन्छु, सबभन्दा राम्रो एन्सर दिन्छु।
हजुर,
देश कसले चलाएको छ?
नेताहरूले चलाएको
त्यो नेता के को हुन्?
पार्टीका।
मैले त यो पार्टीहरू दाजुभाइलाई म एउटा के दुःखदनीय कुरा गर्छु भने नि, मान्छे पार्टीको मान्छे एउटा एकजना मान्छे मऱ्यो होइन, गएर तपाईँको च्यानगाडीमा पुर्थ्यो, पुर्दाखेरि त्यो झन्डी ओढाइदिन्छ कि त्यो टिप्दैन झन्डी।
हजुर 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 हजुर।
त्यसको अर्थ के हो भन्दा झन्डी मरेको।
झन्डा सकियो तपाईँले भन्नु खोजेको माओवादी काङ्ग्रेस एमालेको धरानबाट पत्ता साफ भयो होइन?
उनीहरूले चाहिँ होइन होइन
झन्डै मऱ्यो भनेपछि नडराई बोल्नु न लोकतन्त्रमा, झन्डै मरिसक्यो भन्नुभयो त अनि।
होइन नडरे होइन होइन, यसो मेरो भनाइ नि, कहाँ उपयोग कहाँ चलाउनु पर्ने कहाँ नचलाउनु नहुने।
हजुर हजुर
झन्डा भनेको च्यानघारीमा राख्ने होइन नि त।
हजुर हजुर,
ओढायो लु ठिक छ, ओढाएपछि त्यसले पट्याएर फेरि आफ्नो अफिसमा ठड्याउनु पर्ने हो नि त।
देशको झन्डा होइन।
तर उहाँहरूले त त्यही मरेकैमा गाडेर राख्छ क्या।
हजुर,
त्यो त त्यसको अर्थ त के हो भने उहाँहरू आफै नै के अरे सकिएको जस्तो देखियो नि त।
पार्टी सकियो तपाईँको विचार। अन्तिममा के भन्न चाहनुहुन्छ 3 करोड जनतालाई?
अन्तिममा 3 करोड जनतालाई म के भन्नु चाहन्छु भने हरेक उठेर एकचोटि ऐना हेर्नुहोस् र त्यो ऐनामा जो देख्छ त्यही मान्छे चाहिँ देशको, त्यसले मात्रै बनाउँछ, देश बनाउँछ।
हजुर हजुर हजुर, देश त्यसले मात्रै बनाउन सक्छ।
तर झ्यालबाट पल्लो घर हेऱ्यो भने त्यसले त्यो पल्लो घरले बनाउँदैन।
हजुर हजुर,
सिर्फ आफूले आफैलाई मूल्याङ्कन गर्नुपर्छ,
तपाईँले ऐना हेर्नु भन्नुको कारण अब मान्छेहरूले झलस्सै मस्तिष्कमा सम्झिँदा पनि होइन कसले बनाउँछ।
बनाउँछ।
हजुर हजुर
मैले कत्रो गहना लाएँ, किन लाएँ, यो गहनाले त मलाई खानु दिन्छ कि दिँदैन, यो यति महँगो कपडा लाएँ होइन, यति महँगो कपडा लाएँ, यसले मलाई खानु दिन्छ दिँदैन, यो महँगो कपडा सुन्नुहोस् है, म महँगो कपडा लाएँ, यो देशको लागि सुहाउने छ कि छैन इत्यादि के अरे सोच्नु पऱ्यो नि त।
हजुर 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 हजुर। मामाश्री, अन्तिममा जाँदा जाँदै पारुहाङ सुम्नीमा दोस्रो सांस्कृतिक साँझको बारेमा पनि प्रश्न बताइदिनुहोस् बृहत रूपमा।
अब यस्तो छ, अब आउँदो यो 15 गते होइन, 15 गते चाहिँ तपाईँको असोज 15 गते यही महिना अब आज 15 गतेमा हुन्छ।
हजुर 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 हजुर
अब यसमा अलिकति म तपाईँसँग के अरे यो बात गर्न चाहन्छु।
हजुर, भन्नुहोस् न मामाश्री, हामी मिडिया कर्मी त छुँदैछौँ नि तपाईँहरूको साथ सपोर्टको लागि। काठमाडौँ छोरी छोरी आएको छौँ मामाहरूको प्रोग्राम सघाउनुको लागि।
अलिकति हाम्रो त्यही हो, त्यो जुन हामी दाजुभाइ खम्बु र लिम्बू होइन, खम्बु र लिम्बूहरूमा के अरे अलिकति वाद विवाद
हजुर हजुर, त्यो त मामाश्री अस्ति तपाईँले लिम्बू भाषा र सम्झाइसक्नु भएन र?
होइन होइन, मैले भने सकेको छु, तर पनि मैले बारम्बार बोल्नुपर्छ नि त, होइन र?
हजुर हजुर, भनिदिनुहोस् आज पनि।
अस्ति नै मैले भात खाएँ, अब आज नखाने भन्नुहुन्छ के?
हुँदैन मामाश्री, हुँदैन।
अस्ति मैले लुगा लाएको थिएँ, आज नलाउनु भन्नुहुन्छ? होइन, शिक्षा भनेको दोहोऱ्याउनु पर्छ, दोहोऱ्याउनु पर्छ।
हजुर हजुर हजुर, फेरि पनि सम्झाउनु न त।
हरेकले अनर्थ नसोधिनुहोस्।
हजुर
हामी हिमाल, सगरमाथा, कुम्भकर्ण, सगरमाथा भन्दा पनि यो कुम्भकर्णको भेग, यो कुम्भकर्ण भेगमा उत्पत्ति भएको, त्यहाँबाट चेतना आएको भन्ने छ।
हजुर हजुर
अनि चेतना आउँदाखेरि आउँदा आउँदै हामी एक आपसमा छुट्यौँ होला होइन, भाग लिएर गयौँ होला। कसैले कस्तो खालको अर्थ लिन्छ, कहिले कस्तो खालको अर्थ लिन्छ।
हजुर हजुर
एउटा दाइले चाहिँ फाँड्दै गयो, भाइले चाहिँ हाँडी रोप्दै गयो।
हजुर हजुर हजुर
सुन्नुहोस् है, दाइले फाँड्दै गयो, भाइले हाँडी रोप्दै गयो। भरे बोजूले भन्यो, आएर चाहिँ दाइले बोजूलाई भन्यो, बोजू मैले त फाँडे मात्रै दुःख पाएँ, तर भाइले चाहिँ के गर्यो, हाँडी रोपेर चाहिँ आफ्नो निशानी बनायो।
हजुर हजुर हजुर
अब म के गरौँ भन्दा, ए त किन आत्तिन्छस् भने उसलाई शक्ति दियो।
हजुर
शक्ति मुखमै अलिक फुस्सो शक्ति दियो। अनि उसले चाहिँ बाहिर बाहिर लडाइँ गर्दै हिँड्यो।
हजुर हजुर
उसले भनौँ अर्को ठाउँमा गयो, घरजम गर्यो।
हजुर।
फरक त्यति मात्रै हो, फरक त्यति मात्रै हो।
इतिहास एउटै होइन?
इतिहास एउटै हो। बाघ र भालु मार्ने पनि त्यही हो, इतिहास हो।
त्यही त। हजुर हजुर
उहाँहरूको पनि त्यही इतिहासबाट आउँछ, यताबाट पनि त्यही इतिहास आउँछ।
हजुर हजुर
तर हाम्रोमा के छ मन भने सौताको सन्तान जस्तो अलिकति हामीमा एक घरदेखि अर्को घरमा अलिक आँखी डाई होइन।
हजुर
जस्तै मेरो घर छिमेकमा विदेशबाट आएको छ भने मलाई यस्तो देखेर दाइले देखेर के भन्छ, ए बुढी त्यो नानीलाई पैसा खर्च दे त होइन।
हजुर हजुर।
हो, यस्तो खालको हामीमा अलि अहङ्कार भएको हुँदैन, यो अहङ्कार छोडिदिनुपर्छ।
मामाश्री, तर लिम्बू समुदायमा तपाईँ र मिना सिंहक दिदी जतिको लोयलता मैले देखिनँ। तपाईँ त लिम्बू भन्नै सुहाउँदैन, यति धेरै खटिराख्नु भएको छ। हबत्र हर्क साम्पाङ मेयरलाई यति ठाउँसम्म ल्याउनु तपाईँको एकदमै ठुलो हात छ।
अनि यसो लिम्बू भन्न सुहाउँदैन होइन कि यो देशको पुत्र हो क्या, हामी पुत्र।
हजुर हजुर, भूमिपुत्र।
अब लिम्बू भनेको के हो भन्दा ली भनेको गुलेली, बु भने हान्ने मान्छे हुनु त।
हजुर हजुर हजुर
अब त्यो परम्परा कालमा के अरे तपाईँको गुलेली हान्यौँ होला, ली भनेको गुलेली हो हाम्रो भाषामा।
हजुर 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 हजुर
अब कसैले धनुकाँडलाई तोङ भन्छ, ली भनेको गुलेली, अनि मट्याङ्ग्रा हान्ने मान्छेलाई चाहिँ लिम्बू, बु हान्ने व्यक्ति।
हजुर हजुर हजुर। हस् मामाश्री, तपाईँलाई धेरै धेरै धन्यवाद संवाद र समयको लागि।
ल हजुर, ल हजुर, सके।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् आजसम्ममा यहाँ 4 दिन भइसक्यो श्रमदानद्वारा चाहिँ धरानदेखि इटहरी जाने रोडको यो बिचमा चाहिँ उहाँहरूले चाहिँ मेयर साहबको नेतृत्वमा दसैँ तिहारको लागि चाहिँ यो सयपत्री फुलहरू रोप्दै हुनुहुन्छ। यति धेरै धराने जनताहरू जागिसक्नु भएको छ श्रमदानमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले पनि यहाँको आएर भिडियो जस्तोको तस्तो कैद गरी तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छौँ। भिडियोलाई विश्वको जुनसुकै देश तथा विदेश अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। यहाँ हामी आउनुहुने श्रमदाताहरूलाई पनि केही कुराहरू गर्नेछौँ। दिदी हजुर स्वागत छ। हेलो दिदी, स्वागत छ। आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै छु।
के गर्दै हुनुहुन्छ? बिहान बिहानै श्रमदानमा आउनुभएछ,
मलाई त यहाँ आएन भने त निन्द्रै लाग्दैन।
निन्द्रै लाग्दैन। यो छाती छोरा भन्नु फेरि मान्छेले गफ लागेछ भन्नुहुन्छ।
यो छाती होइन, यो आकाश छोएर भन्छु होइन, साँच्ची भनेको।
हजुर हजुर।
श्रमदानमा म आउन पाइनँ भने नि छटपटी हुन्छ।
मेयर हर्क साम्पाङको श्रमदानमा आउनु पाउनु भएन भने तपाईँलाई निन्द्रा लाग्दैन?
हो नि, एकदमै कतिखेर उज्यालो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
24 घन्टामा 3 घन्टा सुत्ने मान्छे म हो क्या, साँच्ची भनेको रातभरि निन्द्रै लाग्दैन।
हजुर हजुर हजुर। धराने जनताहरू जागिसक्यो होइन देश बनाउनुको लागि?
धराने जनता सबै जागिसके, 90-100%मा 5% मात्रै हो नजागेको, अहिलेसम्म सुतिरहेको होला होइन, अरू सबै जागिसके।
हजुर हजुर। मेयर हर्क साम्पाङलाई त अहिले श्रमदाताको पिता पनि भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
म त त्यो खुसी कति खुसी भन्ने ठाउँै छैन।
धराने जनताहरू एकदमै भाग्यमानी रहेछ है
अब धराने जनता धेरै भाग्यमानी, हाम्रो मेयर हर्कराज साम्पाङ जस्तो पिता पाएको छौँ होइन, एकदमै खुसी छौँ।
हजुर हजुर हजुर
धराने जनता त धराने जनता मात्रै नभएर नि विश्वको मान्छे नै खुसी छ।
हजुर। देशै हाँक्ने पार्टी बन्छ भन्छ हर्क साम्पाङ बालेन शाहहरूको, कस्तो होला त तपाईँको विचारमा?
मैले क्वेसन तपाईँको बुझिनँ, फेरि भन्नुहोस्।
अब नयाँ खोल्दै गरेको पार्टी मेयर हर्क साम्पाङ र बालेन शाहहरूको पार्टीले त देशै हाँक्छ भन्छ नि, कस्तो खालको हुँदैछ? तपाईँहरूलाई नि त केही जानकारी होला नि त।
एकदमै उहाँहरूले पार्टी खोलेर देश एकदमै हाँक्नुहुन्छ, म एकदम विश्वस्त छु है, एकदमै राम्रो हुनेछ होइन।
हजुर हजुर
उहाँहरूको पार्टीले यो बिग्रेको देशलाई सपारेर लानुहुनेछ, देशलाई खोक्रो बनाइसकेको छ, यसमा रस भर्दै हुनुहुन्छ हाम्रो मेयर साहबले, साथसाथै काठमाडौँमा बालेन पनि हुनुहुन्छ।
हजुर हजुर
तर अहिले हामी यहाँ धरानमा भएको कारणले काठमाडौँतिर नजाऊँ होइन, धरानमा चाहिँ धेरै रस भरिसक्नु भएको छ है उहाँले।
हजुर हजुर। विदेशतिर बस्नुहुने साथीभाइले के भन्नु थालिसक्नु भयो भने हर्क साम्पाङको पार्टीमा पनि पुरानो अरू पार्टीको मान्छेहरू आउनु थालिसक्यो भन्दैछ। अलिक तपाईँहरूले हर्क साम्पाङलाई यसो सल्लाह सुझाव दिनुभएको छैन?
त्यो त्यो त हामीले दिनु पर्दैन, उहाँ हामीभन्दा करोडौँ खरबौँ सङ्ख्यौँ सङ्ख्यामा अग्रसर हुनुहुन्छ होइन।
हजुर, विज्ञ हो। हजुर
उहाँले चिनिहाल्नु, उहाँले यस्तो हेरेको भरमा चिन्नुहुन्छ,
हजुर, देश बनाउने र नबनाउने।
यस्तो हेरेर चिन्नुहुन्छ मेयर साहबले को मान्छे कस्तो खालको होइन, कसले देश बनाउँछ कसले देश बिगार्छ, सबै उहाँले चाहिँ यस्तो हेरेको भरमा उहाँले चिन्नुहुन्छ।
हजुर हजुर।
त्यही भएर हामीले उहाँलाई भनिराख्नु जरुरी छैन।
दिदी, आज यो 4 दिन भएन तपाईँहरू श्रमदान गर्नुभएको, यो आज सकिन्छ फुल रोपेर?
हजुर हजुर, सकिँदैन, यो त इटरीसम्मै पुग्ने हो, सबै फुल रोप्दै रोप्दै
अब कति दिन जति लाग्छ? इटारीसम्मै त पुग्नुहुन्न होला, सिमना।
पुग्छौँ इटरीसम्म। इटरीमा नि बोलाछ भने जाने हो, हामी त जाने नि, संसार कुद्ने हो कि।
ए हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ अन्तिममा धराने जनताहरूलाई, मेयर साहबलाई केही छ सल्लाह सुझाव प्रतिक्रिया?
हामी सल्लाह सुझाव त के दिनु र, हामीभन्दा उहाँहरू धेरै विज्ञ हुनुहुन्छ होइन। उहाँ हाम्रो मेयर साहबले श्रमदानद्वारै देश बन्छ, श्रम गरेन भने देश बन्दैन भनेर उहाँकै मुखद्वारा सुनेरै हामी सबैजना अहिले धरानी जनता जागेको हो।
हजुर हजुर हजुर
अझै पनि सुतिरहनु भएको सम्पूर्ण नेपाली त के भनौँ, धरानी जनताहरू कति सुतिरहनु भएको छ, तपाईँहरू पनि बिउजिएर हाम्रो मेयर साहबलाई साथ दिनुहोस्।
हजुर। तपाईँलाई अन्तिममा एउटा प्रश्न जोड्न चाहन्छु, मेयर साहबले साम्पाङले यति धेरै राम्रो काम गर्दै गर्दै पनि उहाँको खुट्टा तान्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ? सञ्जिता धमलालाई सिधै,
सञ्जिता धमला त के विरोधी हो र, ऊ भनेको त एउटा परिचालित पात्र मात्रै हो। दसैँमा
कसैले गर्नु नसकेको काम सञ्जिता धमलाले त मेयरको कक्ष कोठामै गएर हङ्गामा मचाएको छ। यस्तो पत्रकार अहिलेसम्म देखेको थिइनँ।
छ्या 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 त बोल्दैमा जे पाए त्यही बोलेर सत्य कुरा हुन्छ र?
हजुर
मान्छे भनेको सही हुनुपर्छ, जे पाए त्यही बोलेर त्यो हाइलाइट हुनु छैन।
हजुर हजुर।
त्यो बोल्दैमा केही हुन्छ र? राम्रो काम पो गर्नु पर्यो त।
सञ्जिता धमला कस्तो व्यक्तित्व हो भनिदिनु त, कसले परिचालन गरेको जस्तो लाग्छ तपाईँलाई?
यो त अब यहाँनिर तपाईँलाई मिडियामा के भन्नु होइन, अब धेरैवटा पार्टीले नै गरेको।
लोकतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ भ्रष्टाचारदेखि लिएर जेको पनि, किन तपाईँ डराउनुहुन्छ?
म किन डराउनु? अब यो भनेको उसलाई भनेको हरेक पार्टीहरूले परिचालन गरेको हो।
हजुर हजुर
यो भनेको साढे साढीको जुझै बाछा बाछीको मिचाइ हो।
हजुर।
मेयर साम्पाङलाई चाहिँ फेल खुवाउनलाई हरेक घरि हिलो छ्याप्छ, घरि गुहु छ्याप्छ, केही पनि हुनेवाला छैन। कसैले
सञ्जिता धमला आफै परिचालन होइन, अरूले परिचालन गरेको, आफै हिँडेको मान्छे होइन।
उसलाई ऊ एक्लै त हिँडेकै होइन, उसलाई कसैले परिचालित गरेको हो भन्छु नि। साढे साढीको जुझै बाछा बाछीको मिचाइ मेयर साम्पाङसँगको राजनीतिक उनीहरूको लडाइँ हो त चाहिँ यसो फ्याँकेको मात्रै हो कि। तपाईँ अब जस्तो फर इक्जाम्पल है त एउटा, फेरि मलाई पनि इङ्ग्लिस बोल्न आइहाल्छ थुक्क के अरे, तपाईँ सफा हुनुहुन्छ, तपाईँ चाहिँ एकदम गुड पर्सन हुनुहुन्छ।
हजुर होइन, भन्नु न, डन्ट अरे।
फर इक्जाम्पल तपाईँ चाहिँ हाम्रो मेयर साहब, तपाईँले चाहिँ सबैभन्दा राम्रो काम गर्नु
हजुर हजुर हजुर। म त सञ्चारकर्मी हो, मेयर साहबसँग मलाई अहिले दाँजो नगर्नु न।
होइन, मैले भन्न खोजेको भने तपाईँलाई इक्जाम्पल दिएको होइन।
हजुर हजुर
अनि म चाहिँ एकदमै आरिसे परेँ कि तपाईँ चाहिँ मेयर साहब पर्नुभयो, म चाहिँ आरिसे जनता, म चाहिँ पुरानो पार्टी, म फेरि पार्टीको कोही पनि होइन है, मैले भन्न खोजेको उदाहरण मात्रै दिन्छु।
हजुर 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 हजुर
अनि के गरेको भने अब यसलाई चाहिँ म होइन, यो चाहिँ जहिले पनि जाँदाखेरि यस्तो चिटिक्क भएर जान्छ, अब यसलाई चाहिँ म अब यस्तो हिलो हालिदिन्छु टिपेर होइन, पछाडिबाट प्याट्टै हालेपछि अब यो चाहिँ अफिस जाँदाखेरि छि यो त फोहोर पो भएछ त, मेयर भएर पनि यस्तो हुन्छ भनेर भन्नुहोस् भनेर जाब इति इति हिलो मात्रै छरेको, केही हुनेवाला छैन।
हजुर हजुर। यस्तो मेयरलाई अनि किन विरोध गर्नु त? अहिले त सञ्जिता धमला त बलिको बोका भएन, न यता न उता, सामाजिक सञ्जालमा पनि देख्दिनँ।
त्यो त हो त नि, उता बलिको बोका भइसक्यो त होइन, बलिको बोका भइसक्यो त।
हजुर हजुर। अब त यहाँ श्रमदानमा नि इन्ट्री छैन होला, तपाईँहरू धराने जनताहरूले दिनुहुन्न होला।
अब एकचोटि गलत गरिसकेपछि अब सानो गलत भए पो, सानो गलत भए पो होइन।
हजुर, यो त्यही त। फेरि मेयर हर्क साम्पाङकोमा चाहिँ अब एकचोटि गल्ती गरेपछि इन्ट्री नै रहेनछ।
हजुर एकदमै
एक रुपियाँ भ्रष्टाचार गर्यो भने मेरो लागि जिन्दगीभरि सकियो भन्नुहुँदो रहेछ मेयर साहबले।
हो, एकदमै मेरो बाउ हो नि त, त्यही भएको कारण म पनि त्यस्तै हो, म पनि गलत गर्दिनँ, अरूलाई पनि गलत गर्ने
अब लाइफभरि सञ्जिता धमला यो अभियानमा जोडिँदैन, पाउँदैन।
जोडिन पाउनुहुन्न।
अन्तिममा के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई धेरै धेरै धन्यवाद। यसरी नै यो धरान मात्र नभएर विश्व सामु चाहिँ हामी चाहिँ एकदम परिचित हुनुपर्छ, राम्रो काम गर्दै जाउँ।
हजुर हजुर हजुर।
हाम्रो नगरपितालाई म धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा एउटा प्रश्न चाहन्छु, काठमाडौँ रोड रोड हुँदै त बालेन शाह र मेयर हर्क साम्पाङको गुणगान गाउँछ, तपाईँहरू धराने जनताहरूले चाहिँ मेयर साम्पाङ देशको के भाग हेर्न चाहनुहुन्छ?
देशको प्रधानमन्त्री सकिन्छ भने त राजै बनाउने हो हामी त, साँच्ची भने बनाउने हो।
देशको प्रधानमन्त्री नै, राजा त छैन, धर्मनिरपेक्ष देशमा राजा अहिले छैन।
धर्मनिरपेक्ष छोडिदिनु, जनताले चाह्यो भने जे पनि हुनसक्छ। हामी जनताले चाह्यौँ भने हाम्रो मेयर हर्कराज साम्पाङजीलाई राजा बनाउने।
तपाईँ गणतन्त्रमा आएर लोकतन्त्रमा राजाको कुरा नगर्नुहोस् दिदी, तपाईँले भएको प्रधानमन्त्री होला।
प्रधानमन्त्री त बनाउँछौँ बनाउँछौँ, यदि जनताले चाहियो भने राजा पनि बनाउने हो।
हजुर। ल हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बिहान बिहानै सानो सानो बहिनीहरूले पनि यहाँनिर रोडहरू बढारिराख्नु भएको छ। हेर्नुहोस्, धराने जनताहरू जागिसकेको छ। हेर्नुहोस्, काम भनेको सानो ठुलो हुँदैन, विदेशमा सबै कामलाई सम्मान गर्नुपर्छ। यहाँ पनि धराने जनताहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ।
होइन
दाइ, तपाईँहरूलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
हुन्छ हजुर, एकदम आरामै भाइ।
आरामै हुनुहुन्छ? धराने जनता हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? यस्तो भगवान् जस्तो मेयर छ भनेर हर्क साम्पाङको चर्चा परिचर्चा हुन्छ।
हजुर एकदमै, अब धेरै अब के भन्ने, अब हृदयबाट नै होइन धन्यवाद हाम्रो मेयर साहबलाई।
हजुर हजुर
अब यस्तो प्रकारको जुन पनि अब योजनाहरू उहाँहरूले गरिरहनु भएको छ है धरानमा बसेर, अब देशको अब यो विकास हो एउटा, अब यो विकासको यो सुरुवात हो।
हजुर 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 हजुर।
अब मलाई धेरै कुरा बोलिरहनु पनि आउँदैन है,
दाइ, यहाँ मेयर हर्क साम्पाङको हुन्छ नि अभियानमा त धेरै इन्डियन लाउरेदेखि लिएर ब्रिटिस आर्मीदेखि लिएर सिङ्गापुरीहरूको टोली नै छ। तपाईँ पनि इन्डियन आर्मी हुनुहुन्छ। इन्डियामा कति वर्ष तपाईँले काम गर्नुभयो?
मैले 22 वर्ष गरेँ।
22 वर्ष।
हजुर होइन यस्तो हो अब
तपाईँको त इन्डियाको पनि त्यति धेरै एक्सपिरियन्स छ, नेपालमा एकदमै सजिलो भयो होला नि अहिले।
हजुर होइन त्यो अनुभव त अब आर्मी लाइफमा अब आर्मी सम्बन्धी जो अनुभव छ मलाई, तर अब त्यो सधैँ अब हामीले अब यस्तो हो, अब त्यो ड्युटी भए मात्रै गरे हुँदैन, हामीले आफ्नो ठाउँको लागि आफ्नो देशको लागि पनि अब केही गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
र अब हामीले नगरेर अरू कसले गर्छ होइन।
यस्तो मेयर लाइफमै कहिले पाउनु भएको थियो तपाईँहरूले?
अब यस्तो सोचिएको थिएन, तर अब उहाँ अब सबैजना देशको लागि सोच्ने, जनताको लागि सोच्ने, त्यही भएर उहाँलाई चाहिँ हामीले नि अब फेसबुकतिर त्यो कमेन्ट लाइक गरेर मात्रै सपोर्ट होइन,
हजुर हजुर। फिल्डमै आएर साथ दिनुभयो।
फिल्डमा आएर यसरी खन्ती बोकेर अनि फुल रोपेर हुन्छ कि ढुङ्गा बोकेर हुन्छ कि जे होस् त्यसरी सहायता गर्नु पर्यो।
हजुर।
हुन्छ भाइ, मलाई धेरै
कस्तो त सुन्न, तपाईँहरू त एकदमै आधुनिक तरिकाको श्रमदान गर्नुहुन्छ, नाच्दै पनि हुन्छ, गाउँदै पनि हुन्छ, एकछिन बोल्नु न, गाउँदै पनि हुनुहुन्छ।
धेरै रमाइलो हुँदो रहेछ।
तपाईँ अहिलेसम्म श्रमदान गर्न आउनुभएको कति दिनसम्म भइसक्यो दाइ?
श्रमदान त म पनि भर्खरै हो, हिजो र आज 2 दिन भयो, अनि तर जस रमाइलो लागिरहेछ।
हजुर हजुर। अब चाहिँ अब रत्र खट्नुहुन्छ तपाईँ पनि?
हजुर अब कन्टिन्यू भन्नाले अब डेली त नहुनसक्छ आफ्नो काम व्यस्तताले गर्दा, तर फुर्सदको समयमा चाहिँ म आफ्नो फुर्सदको समयमा चाहिँ म श्रमदानमा चाहिँ समय दिनेछु।
हजुर हजुर हजुर। मेयर साम्पाङ देशको के भएको हेर्न चाहनुहुन्छ?
हेर्नु त अब प्रधानमन्त्री भएको राष्ट्रपति भएको हेर्न चाहिन्छ होइन, तर अब त्यो त अब जनताहरूले चाहिँ
हजुर। धराने बासिन्दा हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्ट होला नि त, उहाँले नयाँ पार्टी खोल्दै हुनुहुन्छ।
हजुर अब पार्टी खोइ अब मलाई त त्यस्तो राजनीतिपट्टि मलाई त्यति चासो छैन,
हजुर हजुर।
तर पनि अब उहाँ त्यसरी अब पार्टी खोल्नुभयो भने शुभकामना।
जनताहरूले भन्नु थाल्यो नि अब देश हाँक्ने भनेको बालेन हर्कको पार्टीमा चाहिँ अरू पुरानो नेताहरूबाट काम छैन भन्छ, यो सत्य हो दाइ?
हजुर मलाई पनि लाग्छ सत्य नै हो, किनकि उहाँहरूले गरेर देखाइरहनु भएछ नि त।
हजुर।
अब भोलिको दिनमा पनि उहाँले गर्नुहुन्छ भन्ने आशा चाहिँ छ।
तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि आउनु हुनुहुन्न?
मलाई पार्टी सम्बन्धी मलाई केही पनि जानकारी छैन।
त्यसो भए तपाईँ पनि मेयर हर्क साम्पाङको नयाँ पार्टीमा जोडिनुहुन्छ।
होइन, जोडिनु भन्नाले एउटा साधारण सदस्यको रूपमा जोडिन सक्छु, तर अब भनौँ न अरू त्योभन्दा अगाडि त म
तपाईँहरू आर्मीहरू एकदमै आँटिलो साहसी हुनुहुन्छ, अरूको देशको सिमाना बचाउनुको लागि छातीमा गोली थाप्नु तयार हुने लाउरीहरूले अब रिटायर भएपछि त आफ्नो देश बचाउनु पनि त लाग्नु पर्यो होला नि दाइ, के कसो?
अवश्यली त्यो लाग्नुपर्ने हुन्छ, किनकि आफ्नो देशको यदि माया छ भने त्यो लाग्नुपर्ने हुन्छ।
हजुर हजुर। इन्डिया विश्वको शक्तिशाली तेस्रो चौथोमा होला, तर त्यहाँ पुर्याउने त नेपालीको ठुलो हात छ नि, गोर्खाली सेनाहरूको।
हो हो एकदम अभियस
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ 3 करोड जनता लगायत धराने जनताहरू?
होइन। अब यही भन्न चाहन्छु, हुन त अब मेरो सन्देश अब होइन, अब संसारभरि त नभनौँ, हाम्रो
हजुर। धरानेहरू जागिसक्यो पुगिहाल्छ नि।
आफ्नो ठाउँमा अरूको ठाउँमा आएर गर्नु पर्दैन, तर आफ्नो ठाउँमा चाहिँ इमान्दारी भएर अब सबै ठाउँमा यसरी आफ्नो ठाउँको लागि चाहिँ आफूले नै मेहनत गर्नुहोस्, श्रमदान गर्नुहोस्, कुन प्रकारले हुन्छ आफ्नो देश विकासको लागि लाग्नुहोस् भन्न चाहन्छु है।
हजुर। तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
आमा हजुरलाई स्वागत छ।
नमस्ते।
हजुरको शुभ नाम?
बाँकी माने म हिरामाया गुरुङ हो, धरान 13मा बस्छु।
हजुर हजुर
म झाँक्री दहको र महन्त क्षेत्रको अध्यक्ष हुँ र म त्यहाँ बनाउँदैछु।
हजुर हजुर, तपाईँ त एकदमै हजुर
तर यो खोलाले बाढीले यो अब प्रकृतिले अब केही भन्दैन, अब भुइँकम्प अब यो बाढी पीडित भन्ने कुराहरू एउटा प्रकृति हो।
हजुर हजुर
त्यो प्रकृतिले गर्दाखेरि खोला नाला यो ग्याबिङ ढुङ्गा कता कता अब घर बगेर लान्छ, त्यो अस्ति तल लथालिङ्गै, त्यही भएर हाम्रो महन्त क्षेत्र अलिकति अलि रोया छ कि नभ्याएर
हजुर। आमा, काठमाडौँमा त मेयर बालेन शाहको टी सर्ट लाउनेलाई च्याप च्याप पक्रेर 4 घन्टासम्म हिरासतमा राखेर पनि छोडिदिनु भयो। तपाईँहरूलाई डर छैन? यहाँ हर्क साम्पाङको टी सर्ट लाउनु भएको छ।
अब जिउ छाडेको हामी त अब श्रम एडिक्ट भइसक्यो। अब हामी जिउ छाडेको मान्छेलाई थुन्नु त के 12 वर्षसम्म थुनेर छोडिदियो भने नि कुकुरको पुछार अरे 12 वर्ष ढुङ्ग्रो हाल्दा नि फेरि छोडिदिँदाखेरि कुङ्लिङै पर्छ अरे नि त।
श्रमदान। हजुर
हामी 12 वर्ष लगाएर थुनोस् यो भेष लायो भनेर फेरि आउँदाखेरि यही भेष 12वटै खप्ट्याएर लाएर हिँड्छ, कसले नि केही गर्दैन। अब हामी अब अस्ति हाम्रो दिदी बहिनी लगाएर थुन्यो, केही काम न केही काम त्यसै वर्दीवालाले होइन।
हजुर
तर त्यो चाहिँ जस्तै अब तपाईँ हामी अब मिलेर जस्तै अब त्यो होस पऱ्यो माथिको र उहाँलाई लडेर थुने, बिना पत्ताको बोल्नु नजानेहरू त्यहीँ आइरहेछ।
हजुर।
अनि त्यो सिधा सिधा मान्छेहरूलाई लगेर थुने, उनीहरू झन् आक्रोश भएर आइसक्यो, झन् सिधा मान्छे।
अब धराने जनताहरू जागिसक्यो, भ्रष्टाचारीहरूसँग डराउँदैन,
छ्या त्यस्तो भ्रष्टाचार, म भ्रष्टाचारी अब त त्यस्तो चाहिँ त्यसो भन्नु त्यसको भालाले अब अर्को पार पार बरु एक बाजी मर्ने चोला मर्नु, एक बाजी मर्ने चोलाले मर्छ नि।
भालाइले त हान्नु मिल्दैन होला आमा।
त्यस्ता नाते अब घुसपेट खाने, अब ढुङ्गा माटो बेचेर खानेहरूलाई त पोहोर अब ढुङ्गा माटो बेचेर हामी त हर्क साम्पाङ हाम्रो नगर पितासँग त कति वर्ष अगाडिदेखिको हिँडेको हामी पानीको बिर त्यो एडिबीको पानी नहुलौँ नहुलौँ धराने जनता नहुलौँ भन्दाखेरि सबैले अब यत्रो पैसाको क्याट भेटिहाल्यो।
हजुर हजुर हजुर
अनि हामीलाई पत्याएन। अब हामी त मसिनो जनता पऱ्यो, भेटाएन, क्याट क्याट भेटेर अहिलेसम्म हाम्रो मेरो नाति नाति नातिना पलातीहरूले नानी जन्माउँदा पनि उसले ऋण लिएर जन्मिन्छ त्यो एडिबीको पैसाले।
हजुर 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 हजुर
र हिजो अस्ति हाम्रो नगर प्रमुखले लु त अब 20 रुपियाँ बढाइदिन्छु म, मेरो कार्यकालमा यो अलिकति ऋण यो एडिबीको तिर्छु, अलिकति ऋण सबै जनता मिलेर 20 रुपियाँ भयो भने त छिता उठाएर घैला भरिन्छ नि त।
हजुर हजुर 20% हजुर चुक्ता गरौँ।
अब सबैले थुक्यो भने त समुद्रै बन्छ, 20 रुपियाँ समुद्र बन्छ।
हजुर हजुर, थोपा थोपा मिलेर समुद्र। हजुर,
अनि ल नि त यो 20 रुपियाँ बढाइदिउँ, 20 रुपियाँ बढाएपछि सबैले दियो भने म मेरो कार्यकालमै हुँदाखेरि नै यो अलिकति एडिबीको ऋण पन्छायो भने त उसले त घुस त मरिगयो हाम्रो नगर प्रमुखले।
पैसै छुनुहुन्न रहेछ।
कसैले दिएको पैसाहरू छुँदैन, 15 लाख 12 लाख अरूले लिइहाल्छ त।
हजुर हजुर
अनि त्यहाँदेखि त्यो मेरो कार्यकालमा म 20 उठाएर म ती ऋण तिर्छु भनेर उसले त्यो उठाउँदाखेरि अनि कस्तो चाहिँ अलिअलि खुट्टा तान्नेहरू कस्ता निस्के, गेट भत्काउने।
हजुर हजुर हजुर।
त्यो गेट कसको हो त? उसकै हो, हाम्रै हो।
आमा त
किन त्यो हर्क साम्पाङको गेट हो त्यो उसको
गेट भत्काउनेलाई चाहिँ किन कारबाही भएन?
र त हो।
सरकारले नै सुरक्षा।
अन्त हामी विसुरक्षा छौँ त।
हजुर
विसुरक्षा भए पनि सम्म अहिले आओस् त लु, त्यहाँ दिन्छु नै, म चाहिँ दिन्छु नै साला, म मर्ने चला साला दिन्छु, बर्दीवाला आओस् कि जोसुकै आओस् साला।
आमा, म एउटा यहाँ तपाईँलाई प्रश्न राख्न चाहन्छु।
मलाई अस्ति नै म लडेकै हो, मेरो हेरेकै होला भिडियो।
हजुर हजुर
म सबै साथीहरू मेरै काख काखबाट लग्यो, मलाई पनि ताने होइन दुईजनाले, दुईजना मलाई पऱ्यो होला, मलाई छुइस कि कुइस, म कति वर्ष पुग्यो मलाई छुइस कि कुइस बुझिस्, मलाई छुन्छ म पछारेर निक्लेँ त म त।
हजुर हजुर हजुर।
अनि त्यो लानै सकिनँ त मलाई, म त्यो मलाई ल त अनि त्यस्तो गरेर 20 रुपियाँ उठाएर म तिर्छु भन्दाखेरि कस्तो चाहिँ आन्दोलन भयो त यहाँ खुट्टा तान्नेले।
आमा, पहिलेको मेयरहरूले त्यत्रो 57 करोड 19 लाख एभ्रीको पैसा के गरो? तपाईँहरू धराने जनताले प्रश्न बताइदिनु।
हाम बिल्डिङ घर हाम बनाएर उसो स्वास्नी छोराछोरीलाई बिल्डिङ घर आइसो आराम ऊ त्यो हो, अरू केही गर्दा हामीलाई दिइन, हामी जनतालाई दिइन, हामी जनता जस्तोको तस्तै, हामीले त्यस्तो भेट यस्तो मेरै भेटाइनौँ।
तपाईँहरू त्यत्रो धेरै काम गर्ने मेयर छ, किन पार्टीका साथीहरूले जहिले पनि रोइला गर्छ नि, खुट्टामा चाहिँ तान्छ, के हो भनिदिने प्रश्न हो।
अब त्यस्ता नाथेलाई त यी धुलो चढाइदिन्छ, त्यस्तो नाथे आओस् त लु। त्यो अब फेरि अब आउने चुनावमा त्यस्तो खुट्टा तानेलाई त्यही खुट्टामा तान, यो खुट्टा तानेर तानिन्छ, अर्को खुट्टा छ हाम्रो, अर्को खुट्टा छ, लु त लैजा त, अर्को कुन चाहिँ एउटा खुट्टा तान्यो अर्को खुट्टा, अर्को खुट्टा तान्यो अर्को खुट्टा, त्यस्तो हुन्छ हामी अब 84मा। अनि अब त्यसो गर्दाखेरि गेट भत्काउने, जुत्ताको माला लिएर अनि त्यो जुत्ताको माला भेटाएदेखि मैले सम्पूर्णलाई त्यहाँ राखेर उसलाई पछि काम दिन्छ नि त। अब जे भए पनि उसले काम गरेको बेलामा उसलाई त्यसैलाई लगाइदिन्थ्यो नि। अब के गर्नु हाम्रो साथीभाइहरू अब त्यतिखेर एउटाले गु खायो भनेर सबैजना गु खानु गएर त्यहाँ लडाइँ झगडा गर्नु त राम्रो होइन। हामी फेरि स्वतन्त्रको हो, अब उनीहरूले गरू गेट तान्न भत्कायो
तपाईँहरूको पनि पार्टी बन्दैछ होला नि आमा, अनि हर्क साम्पाङ बालेनहरूले त देश हाँक्ने पार्टी बनाउँदैछ भन्छ जनताहरू, अब भ्रष्टाचारलाई झुन्डाउँछ भन्छ हो त?
बनाउँछ। अब गर्छु ए त्यस्तो म नि लाग्छु त्यसको केही नभए लुगा च्यातेर भने छोड्छु त्यस्तो भ्रष्टाचारीहरूलाई। हाम्रो देश खाँदा खाँदा तपाईँ हामीले हेर्नु न, अब हाम्रो छोरा नाति कोही छ त मर्ने बेला मलाई जाने नि छैन छोरा मान्छे त, खालि विदेश खालि विदेश खालि विदेश, यो नेपालमा केही छैन।
हजुर हजुर।
त्यसो गर्ने नै यो नेपालको यो प्रधानमन्त्रीहरू ठुला ठुलाहरूले सबै आइसो आराम। अब अहिले हाम्रो नगर कस्तो चाहिँ नगर प्रमुख चाहिएको यो धरानी जनतालाई नि त खुट्टा तान्नेलाई पनि अब शनिबार अरूले भए
तपाईँहरू सचेत धरानेहरू जाग्नु पर्यो, भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्यो भन्छ देश विदेशको जनताहरूले।
अब त्यो देश विदेशकोहरूले हामीलाई कति सहयोग गर्छ, कति हाई हाई गर्छ भन्ने कुरा हामीलाई नै थाहा छ। कति उहाँलाई सहयोग गर्छ, हामीलाई कति पैसा पठाइदिनुहुन्छ, लाउने लुगाहरू या पन्जाहरू कति के गर्नुहुन्छ भन्ने त्यो हामीलाई थाहा छ। देश विदेश नगर्ने भन्ने छैन, गर्नुहुन्छ उहाँ देश विदेशकोले पनि अब कति गर्नुहुन्छ हुन्छ। तर अब 84मा अब हेर्नु नि, 84मा अब 84मा चाहिँ हेर्नु नि सबै उल्टी गर्ने भइसक्यो, सबै ठुल्ठुलो पहिला पहिलाको जनता, यो अरू अरू अब नाम नलिउँ, अब भएको चाहिँ अब यो हामीभन्दा माथि
हजुर, मिसान चौरासीमा पार्टीका साथीहरूले त अनि हर्क साम्पाङ त चुनावै हार्छ भन्नु थालो।
ए त्यो भन्छ नि, पहिला पनि त त्यसै भन्थ्यो नि, पहिला पनि त्यसै भन्दैन थियो त। एउटा नाथे टेम्पू लिएर एउटा आयो यस्तै लिएर आयो यस्तै गरेर हिँडेको मान्छे हो उसले पहिला पनि हात जनताको, यो जनताको हात हो।
हजुर हजुर।
अब यस्तो हामीले भेटेको थिएन यस्तो नगर प्रमुख, अब भेट्यौँ। अब यहाँ जस्तो यस्तो काम गर्ने अब शनिबार चाहिँ यहाँ पहिला पहिलाको नगर पिताहरू जस्तै मेयरहरू टक्क गाडीमा सल ल ल ल ल
चिल्लो गाडीमा शनिबार पनि सरकारी गाडी चलाउँथ्यो, तपाईँहरू जनताहरूले किन जाग्नु भएन त?
ए पुग्थ्यो। अब के म एउटा कराएर के गर्नु, अनि सल ल ल ल भेडाटार गयो होइन, यता गर्मी छ भने चट्ट भेडाटार गयो, फाइभ स्टार होटेलमा पस्यो, फ्यामिलीहरू नभए फ्यामिली लग्यो, फ्यामिली छैन भने स्याम्ली लिएर गयो, त्यहाँदेखि अनि खाएर अनि जनताको पैसा खाएर गरेर निस्क्यो होइन बाहिर। अनि बाहिर त्यसरी निस्क्यो भने सल ल ल ल ल ल फेरि आउँथ्यो।
हजुर हजुर
अब अहिलेको नगर प्रमुख त हाम्रो जनतासँग हेलमेल हुने, काम गर्ने, यस्तो काम गर्ने मान्छे हाम्रो के कस्तो कर्म हामीले कस्तो यस्तो नगर प्रमुख भेट्यो यस्तो नगर प्रमुख त हामीले जानेरै भोट दिएछौँ।
हजुर। उहाँले त आमा काम गरेर वर्ल्ड रेकर्डै राखिसक्नुभयो।
अनि त्यसो गर्न अहिलेसम्म जनतासँग शनिबार एकैछिन छुट्टी हुनु हुँदैन, खालि काम काम झनान बनाउनु यस्तो यस्तो मान्छेलाई सेबास नदिएर यो खुट्टा तान्नेहरूले के चाहिँ खोजेको?
हजुर हजुर।
म हान्नु चाहिँ रिस उठ्छ, म सबै चिने हाम्रो अब त्यो त हो त सबै चिनेको छ नि।
अनि आमा मेयर त एक्लै हिँड्नुहुन्छ, उहाँलाई सुरक्षा कतिको छ?
अन्त मलाई त्यो लाग्छ
सुन्नु न, यहाँ जनताले के भन्नु थाल्यो भने बालेन शाह र हर्क साम्पाङलाई पनि मदन भण्डारी जस्तो बनाउनु बेर छैन भन्नु थालिसक्यो।
त्यसै गर्नु बेर्न, तर
तपाईँहरूले कतिको सुरक्षा दिइराख्नु भएको छ? उहाँ नगर प्रहरीले पनि सुरक्षा दिएको देख्दिनँ मेयर साम्पाङलाई,
नगर परहरूले नि दिनुहुन्न, पर पर नै हिँड्नुहुन्छ।
पर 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 हिँडेको देख्छु।
तर हो त्यो पिर लाग्छ क्या मलाई।
हजुर
जस्तै अब यो त अब राजा मारेको देश हो नि त, त्यत्रो सुरक्षा, त्यत्रो गार्डभित्र 4-5वटा ढोका, त्यत्रो आर्मी, 4-5वटा ढोका पछाडि चाहिँ राजालाई भेट्नु पर्यो, बोलाउनु पर्यो, कहीँ जानु पर्यो उनीहरू भने नि 4-5वटा ढोका काटेर जानुपर्नेलाई त भुर्कुट पारेर मारेर मजाले उसको त्यो हाम्रो राजा नि हाम्रो अब हामी जनतालाई चाहने राजा हो नि त ऊ त।
हजुर हजुर। आर्मीहरू उता उता। हजुर हजुर हजुर।
अनि कति रुन्छु म त त्यो उसको आउँदाखेरि, अनि का भगवान् कहिल्यै पनि दुःख नहोस् है तपाईँलाई भन्छु। अनि त्यस्तो अनि यो राजा मारेको देश हो। अब मलाई नि हाम्रो यो नगर प्रमुखदेखि चाहिँ त्यति डर लाग्छ बा कसैले केही गरिदिन्छ कि भनेर। तर अब गर्दैन गर्दैन गर्दैन।
धराने जनता जागिसक्यो अब।
अब किन गर्छ, ठाउँ ठाउँमा हामी छौँ, फुस्रे गयो हामी सबै फुस्रेली छँदैछ।
हजुर हजुर
उता छिर्कै यस्तो नाम मात्रै हर्कसँग मात्रै कसले केही चराचुरुङ्गाले त्यो नाम मात्रै अलिकति त्यो हर्कसँग भने मात्रै सुन्नुहोस् न, गुटुटु सबै निस्किनेवाला छौँ हामी।
हजुर
त्यस्तो त्यो सहनेवालै छैन, अब सहँदैन।
हजुर।
अब जनताहरूले सबैले बुझिसक्यो, राम्रो मान्छेलाई साथ दिनुपर्ने र नराम्रो मान्छेलाई चाहिँ साथ नदिनुपर्ने। अब यो मान्छे यस्तो, यो मान्छे कस्तो भन्ने एउटा सबै जनतालाई थाहा भयो, हुनु पनि पर्छ। अनि 84मा त्यसलाई धुलै चटाउनु पर्छ।
तपाईँहरूको टिमले त भन्छ अब पार्टी धरानबाट पत्ता साफ हो भन्छ हो।
ए त्यस्ता त्यसलाई हामी पत्ता साफ गरिदिन्छौँ त्यसलाई। के
आमा, अब म तपाईँलाई काठमाडौँतिर जोड्न चाहन्छु। अहिले लोकतन्त्रमा बुलन्द आवाज उठाउन पाइन्छ, बोल्न पाइन्छ, तर यहाँ त अहिलेको सरकारले त राणा शासन भन्दा नि कडा शासन ल्याइसक्यो।
लाँदै
बालेनको टी सर्ट लाउनु भएन।
भएन, अब के गर्नु, त्यस्तो नि हो त। ल उसले राम्रो काम गर्छ, उसकै टी सर्ट बनाओस्, हामी लाउँछौँ, उसकै साडी बनाउँछ, हामी बेरेर हेर्छौँ होइन। प्रचण्डको साडी बनाओस्, अनि केपी ओलीको पोड्का बनाओस्, त्यो जेब्रो नभएको शेरबहादुर देउवाको चाहिँ भेष बनाइदियोस् ल होइन।
हजुर हजुर
अनि उसको बुढीको चाहिँ टोपी बनाइदियोस्, हामीलाई छालै काटेर बनाए पनि लाउँछौँ हामी।
हजुर, काम चाहिँ गर्नु पर्यो।
काम चाहिँ गर्नु पर्यो उसले। यो भेष लाउने, कुन मान्छेको भेष लाउने, कुन मान्छेको टोपी लाउने, कुन मान्छेको साडी लाउने, त्यो काम गरेर देखाउनु पर्यो। हामी जे गर्नु तयार छौँ।
भ्रष्टाचारी सुनकाण्ड गर्नेहरूको त लाउनुहुन्न होला, देश बेच्नेहरूको लागि त।
त्यो देश त्यही देश बेचेर त्यही भ्रष्टाचारी गर्छ र त्यसो नलाएको त कसैले नि, अनि लाउनेको अनि त्यसो गरेको त त्यो भ्रष्टाचारीहरूले, त्यो देशद्रोहीहरूले, त्यो अर्का खाँदैन मासले त्यो खाँदा खाँदा अर्काको सम्पत्ति खाँदा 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 त्यसको भुँडी कहिल्यै नफुट्ने, त्यसको किडनी फेरेर भने बस्नुपर्ने राणाहरू मर्नु नसकेको त्यो त्यहीँ गएर कुर्सीमा गएर धक्कालेर त्यो भिरमा हालिदिनु पर्ने सालेहरूलाई। अनि म यस्तो रिस उठ्छ कि अब छोडिदिनु नि त, अब युवाहरू छ त हौ।
अनि जनताहरू नै किन भेडा पटक पटक शीर्ष नेताहरूलाई जिताउँछ?
यो अहिले त त्यसलाई भोट दिएको नि त्यही माथि माथिबाट त जितेको नि, त्यो त्यही त्यसकै ग्याङ थुप्रेर के जनताले भोट दिएर जिताएको
झापाबाट जितिहाल्छ केपीले जहिले पनि, प्रचण्डले जहिले पनि।
जित्यो। अब जित्दैन, अब जित्दैन, अब जित्दैन, अब उल्टी नै आइसक्यो।
अब जित्दैन, सत्य हो
अब त्यही हामीले एउटै लुगा लाउँदाखेरि त अब लुगा फेर्नु मन लाग्छ नि, त्यो लुगा फेर्नु अब जित्दैन।
होइन? नेपालमा त धेरै मानिसहरूको त जनताहरूको त पार्टी भन्ने कुरा त निधारमै छ अरे नि त।
निधारमा
देशभन्दा ठुलो पार्टी मान्दो रहेछ, त्यही भएर त पटक पटक जित्दैछ त।
त्यस र त त्यसको पार्टीले त्यसलाई भोट दिन्छ, अरूले दिँदैन त्यसलाई। अब
77 जिल्लाको जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब यो पुरानो नेताहरूलाई भोट दिनु कि नदिनु आमा?
77 जिल्लाको जनताहरूलाई भगवान् तपाईँहरूको दिमाग आओस्। अनि मासु भात खाइयो, बाटो यस्तो पाइयो भनेर कता कता हिलोमा अब हे भगवान् जनता हो, दिदी बहिनी दाजुभाइ मेरो छोरा नाति पलातीहरू, कसैले अब पार्टीलाई त्यस्तो ठुलोलाई भोट नदिनु, आफ्नै साथीभाइ युवाहरूलाई भोट दिएर युवाहरूले एक बाजी देश हेरौँ है, हाँकोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
मासु भात खायो भने नेतालाई भोट नदिनु।
मासु भात दियो भने गम गम खायो, पैसा लियो भने गोजीमा हाल्यो, भोट अर्कोलाई दिइहाल्यो नि।
अब अलिकति आमा, म यहाँ धरानमा त अस्ति मेयर हर्क साम्पाङलाई 10 दलले घेराउ गर्यो है, कार्यालय तोडफोड गर्यो। खास यो धमला बहिनी पत्रकार भन्नुहुन्छ, उहाँलाई कसैले परिचालन गरेको हो?
अब बोकेर काँधमा त्यो कुहिया सिन यसरी बोकेर हिँड्या, छ्या छिछि, त्यो कुहियाको सिनको कुरा नगर।
तपाईँहरूको यहाँनिर अब त हुन्छ नि श्रमदानमा त उसलाई त आउनै दिँदैन रहेछ होइन, कामै रहेनछ।
त्यसलाई आयो भने
आयो भने के गर्नुहुन्छ?
त्यसलाई के भन्नु, त्यसको त यहाँ थुकले त यता झर्छ तल लत त भएर
बलिको बोका भएछ नि धमला त यता न उताको, के भन्न चाहनुहुन्छ?
यता न उता, अब यता न उता। पहिला सन्जिता धमला भनेर कसले चिनाएको त होइन?
हजुर, मेयर हर्क साम्पाङ,
ए घर बुढा रोपे ए गर, अनि त्यो नचाहँदा नचाहँदा पनि गयो टाँस्यो बुढा रोपे। त्यो कसले चिनाएको उसलाई?
हर्क साम्पाङ।
मलाई कसले चिनायो त?
हजुर हजुर
मलाई अवसर कसले दियो त? म अध्यक्ष कसरी बन्ने त?
हजुर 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 हजुर
उहाँकै परिकल्पनाको होइन त? त सन्जिता धमला भएर भनेर त्यसलाई अघि पछि कसैले पनि चिनाएको थिएन, अब कसैले चिनाएको पनि थिएन।
हजुर हजुर।
त्यही हर्क साम्पाङले चिनाएको उसलाई, हर्क साम्पाङले चिनाएको। ए गरेर टाँसेर अनि को हो हर्क साम्पाङको भने, अनि यो सन्जिता धमला भनेर उसलाई सन्जिता धमला भनेर चिनाएको। नभए सन्जिता धमला भन्ने चिनाएकै थिएन। त्यो को हो, को पत्कर हो या झार जङ्गल हो बा कता सोयाको गडेलाको किराहरू हो, को हो को हो त्यो चिनाएको कसले? त्यहीले हो।
टाँसिएर हिँड्नेलाई नि साथमा नलिनु पर्ने रहेछ होइन आमा?
अब के गर्नु त, मान्छे छेउमा लगेर झटाएर फ्याँक्नु भएन। अब आउँछ त यसो छेउछेउमा फुल रोप्नुलाई आउँछ, यसो के गर्नु आउँछ, जा भन्नु भएन त। अब ठुलो मान्छे भएर अब आएर अब सन्जिता धमला नाम भइहाल्यो उसको
अनि विरोध चाहिँ किन गर्नु त?
त। विरोध अनि के अब उसलाई अब के पुगेन, उसलाई अब के भएन विरोध त, अनि त्यो गर्ने भइगयो नि।
हजुर
त्यो ऊ खानु पल्किएको मान्छेहरू अब उसलाई त आमामा बोकेर अहिले त आमामा एसएसबीले पो बोकिन कि, अनि कसले उता अञ्चलको के अरे त्यो माथि त्यो मुले के अरे इनौडाकोले को बोकिन कि अध्यक्षहरूले बोकिन, ए छिची चाहिँ कुरा नर्न त्यो।
हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? धराने सचेत जनताहरू हुनुहुन्छ?
हाम्रो धराने सचेत जनतालाई सम्पूर्ण हाम्रो धराने जनतालाई हामीले धरान चिनाउने मान्छे को हो, हामीले धरान चिनाउने मान्छेलाई हामीले चिन्नुपर्छ।
हजुर हजुर।
धरान वार्ड पारा चिन्ने आउन विश्वले चाहिँ हाम्रो धरान यस्तो भनेर चिनिरहेछ। र सम्पूर्ण धराने जनताहरूलाई फेरि पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, म भुइँसरी नमस्कार गर्छु र तपाईँहरूले हाम्रो धरान चिनाउनेलाई चाहिँ चिन्नु पर्यो, म त्यही भन्न चाहन्छु।
अन्तिममा देश बेच्ने नेताहरूलाई त के दिन चाहनुहुन्छ?
देश बेच्ने सुन बेच्ने नेताहरूलाई त्यसलाई त भेट्नु म त लात्ती लात्तीले दिन्थे त्यो घुस्याडीले, त्यो घुसखोरीहरूलाई त, त्यो अर्काको घुस खानेहरूलाई त जुत्ता
रातारात सिमाना बेच्ने नेताहरूलाई।
सिमाना बेचेर नेपाल बेचेर खाने, उहाँ अमेरिकालाई देश बेच्नेलाई त्यसलाई त लातै लाताले हान्थ्यो नि, अब के गर्नु। तर अब त्यसो नगर्नु होला। नेपालमा अब हो नि त मैले भने मरेर लानु के छ र, अलिकति जनताहरूलाई विश्वासिलो काम गरेर देखाउनु होला। तपाईँको भेषहरू बनाइदिनु, हामी लाउँछौँ।
हुन्छ, हस् आमा, धेरै धेरै धन्यवाद।